मैले मेरो होल लाइफमा मैले पोलिटिक्स चाहिँ गर्दिनँ भन्दै आएको, किन फर लास्ट 30 इयर्स म I was fighting with the political party of Nepal र यहाँको सिस्टममा, यहाँको पोलिसी करप्सनमा। तर जब हर्क साम्पाङज्यू जेनजी आन्दोलनमा जब काठमाडौँ आउनुभयो र उहाँको जुन थियो नि सिचुएसनहरू, म I will protect the country भन्ने बेलामा काहीँ काहीँ मलाई मनमा चाहिँ आएको थियो कि he is my leader. Fun गरिरहेछ क्या, मजाक बनाइरहेछ, डुङ्गा उठाएर देश बन्छ, बन्दैन। तर हिजो सुतेको अल्छी बनाएको राज्यले अल्छी बनाएको जनतालाई उठाउनु त पऱ्यो नि। त्यो एक युगको कहानी थियो होला हिजोको, अब नयाँ युग उहाँले सुरु गर्दैछ। श्रम, संस्कृति र प्रविधिको एमाल्गमेसन भन्छ क्या, मिलापले चाहिँ एउटा नयाँ युग नेपालमा सुरुवात गर्नु खोज्नु भएको छ। अन्त now you think यो जेनजी आन्दोलन चारैपट्टि गर्ने त नेपालको लिडर होइन नि त। So who is that? Who is doing Gen Z आन्दोलन all over the world? There has to be some master.
आखिरमा ठुलो क्षति त मानवीय क्षति भयो नि त। त्यो रोइरहेको परिवारको घाउमा मलमपट्टि लाउने कार्यतिर सरकार गएको छैन नि, गएको देखिँदैन नि, होइन? कारबाही कसलाई हुनपर्ने हो, यो गराएको कसले हो र यो घटना घटाएको कसले हो?
जेनजी आन्दोलन जसले गर्यो, इन्ट्रिम सरकार पनि उसले फर्म गर्यो। अब कसले कारवाही गर्ने, कसले गर्ने? हिजो फेल देशलाई ध्वस्त गर्ने सिंह पनि यसको आन्सर छैन। अब जो डिजाइनभित्रको मान्छेहरू छ उसभित्र त 100% छैन। Where is the answer? The only answer is Harka Sampang, Shram Sanskriti Party, who can save this country.
After long time, ma'am, good to see you. खुसी लाग्यो हजुरलाई देखेर।
मलाई पनि खुसी लाग्यो।
Thank you for coming, ma'am. So कति लामो वर्षको, निकै नै लामो समयको समाजसेवा, as a business woman, as a social activist अनि founder of H4 Foundation, Asha Foundation, यो काम गर्दै गर्दै अहिले हजुरको जीवनको एउटा अर्को टर्निङ पोइन्टमा हुनुहुन्छ, त्यो पनि राष्ट्रले मागेको बेलामा। So proud of you, ma'am. हजुरको त म यति वर्षदेखि अब एक्टिभिटिजहरू हेर्दै, त्योभन्दा अर्को हिस्ट्री छ, त्यो अहिले हामी कन्टिन्यू गर्दै जाउँला, होइन? त्यसो अहिले चाहिँ हजुर श्रम संस्कृति पार्टीमा सेन्ट्रल कमिटी मेम्बर हुनुभएको छ।
हजुर, यस।
एकदमै सुरुवात नै एकदमै यो एकदमै पोलिटिकल हुनेवाला पनि छ म्याम, होइन?
No problem.
किन भन्दा देशै, हाम्रो देश, डल्लै देश नै अहिले एकदम पोलिटिकल माहौल छ।
Exactly.
एउटा कोसेढुङ्गा भनौँ न, एउटा Turning फेजमा छ म्याम।
Yes.
त्यसले गर्दाखेरि राजनीति गर्ने, पोलिटिकमा आउने, तर श्रम संस्कृति पार्टी नै किन रोज्नु भएको थियो हजुरले?
Yes, 100.
यो क्युरियोसिटी चाहिँ अडियन्सको एउटा होला आफ्नो ठाउँमा छ, तर मलाई व्यक्तिगत पनि एकदमै मेरो अडियन्सलाई सुनाउँदै मैले पनि सुन्न मन छ ma'am.
Okay. Thank you so मैले मेरो होल लाइफमा मैले पोलिटिक्स चाहिँ गर्दिनँ भन्दै आएको, किन फर लास्ट 30 इयर्स म I was fighting with the political party of Nepal र यहाँको सिस्टममा, यहाँको पोलिसी करप्सनमा, अन्याय अत्याचार विभेद, यो सबै सब्जेक्टमा म लडेर आएको कि। सो त्यो ठाउँ यति फोहोरी छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो र I had decided I will never enter politics.
हजुर।
त्यो किन थियो भने त्यो बेलामा त्यहाँ केही राम्रो थिएन, everything was dark and dirty and dangerous थियो। तर जब हर्क साम्पाङज्यू जेनजी आन्दोलनमा जब काठमाडौँ आउनुभयो र उहाँको जुन थियो नि सिचुएसनहरू, म I will protect the country भन्ने बेलामा काहीँ काहीँ मलाई मनमा चाहिँ आएको थियो कि he should start the political party, because उहाँ त एउटा मेयर अफ धरान मात्रै भएर आउनु भएको नि त। सो नेसनलमा त उहाँको प्लेटफर्म त थिएन नि त। तर जब उहाँ फर्केर धरान फर्केर जानुभयो नि, then he decided to start a political party, Shram Sanskriti Party भनेर। त्यति बेला चाहिँ मैले पनि डिसाइड, मेरो भित्र डिसाइड गरेको थिएँ कि he is my leader. यदि उहाँ नेसनल प्लेटफर्ममा एउटा पोलिटिकल पार्टी बनाएर आउनुहुन्छ भने चाहिँ म I will be part of that political party भनेको थिएँ। यो कारण पनि के हो, not because त्यो जेनजी आन्दोलनमा उहाँ माथि आएको भएर मात्रै होइन, मैले उहाँलाई उहाँको त्यो अन्याय, त्यो के अरे भ्रष्टाचार विरोधको जुन उहाँको लडाइँ थियो नि फर लास्ट 10 इयर्स प्लस, त्यो चाहिँ मैले एकदम हेरेको र I was his fan, एकदम मोनिटरिङ गरेको थियो।
हजुर, हजुर। एउटा नयाँ व्यक्ति, नयाँ लिडर आएको छ जो चाहिँ निडर छ, अडिग छ, त्यसपछि भ्रष्टाचारको विरुद्धमा बोल्छ। यो हिसाबले चाहिँ हजुरले श्रम संस्कृति पार्टी छान्नुभयो, रोज्नुभयो।
Yes, yes,
श्रम संस्कृति पार्टीको भिजन एजेन्डाहरू नेपाललाई अब कस्तो बनाउन चाहन्छ होइन, नेपालको चाहिँ कस्तो खालको नेपालमा चाहिँ विकास हुनुपर्छ भन्ने खालको एजेन्डा भिजनहरू छ म्याम?
ओके, आज भर्खरै मैले हाम्रो अध्यक्षज्यूको एउटा पोस्ट हेरेको थिएँ। श्रम संस्कृति पार्टी चाहिँ पुरानो इतिहासलाई निरन्तरता दिनुको लागि होइन, यो चाहिँ नयाँ युगको सुरुवात। सच अ ब्युटिफुल पोस्ट राख्नु भएको चाहिँ हो। एक्ज्याक्टली म के भन्न चाहन्छु, हामी जुन हिजोको पोलिटिकल सिस्टम हेरेर आएको छु होइन, त्यो जस्तो चाहिँ डेफिनेटली होइन। यो चाहिँ it's a break away. त्यो एक युगको कहानी थियो होला हिजोको, अब नयाँ युग उहाँले सुरु गर्दैछ। श्रम, संस्कृति र प्रविधिको एमाल्गमेसन भन्छ क्या, मिलापले चाहिँ एउटा नयाँ युग नेपालमा सुरुवात गर्नु खोज्नु भएको छ। यो कुरा चाहिँ आम जनताले बुझ्नु भएको छैन, बुझ्नु पनि हुनुहुन्न, किनभने उहाँको जुन एउटा यो दर्शन छ नि, किनभने हाम्रो यो माइन्ड कस्तो छ, म एउटा माइन्डबाट कुरा गर्छु, हाम्रो नेपाली जनताको माइन्ड कस्तो छ भने उनीहरू यति फेड भएको छ नि, उनीहरूले हिजोको सिस्टममा फिड भएको छ, त्यो ब्रेक गर्नुको लागि उनीहरूको त्यो छैन सोच। They cannot comprehend, त्यो उनीहरूले सोच्नु पनि सक्दैन कि यो दर्शनले चाहिँ भोलि नेपाललाई कहाँ लान्छ भन्ने कुरा सोच्नु नसकेर उहाँलाई के भन्छ, पागल। त्यस कारण मैले यसको लागि पनि मैले लेखेको छु, जस्ट because तपाईँले कुनै एउटा महान फिलोसफी देशको लागि, लाइफको लागि जुन उहाँले सोच्नु भएको छ, तपाईँले बुझ्नु नसक्दाखेरि तपाईँले कोही मान्छेलाई पागल भन्ने अधिकार चाहिँ छैन। You have to say तपाईँले बुझ्नु भएन। तपाईँ एकजनाले घरभित्र बसेर उहाँको बारे धेरै भन्नुहुन्छ नि, म उहाँलाई के भन्छु, तपाईँहरूको आँखा फुटेको छ त, देख्नु भएको छैन मान्छे यतिका। आज वो जेनजी आन्दोलन बादमा कोही एकजना नेता सभा राख्नु सकेको छ? सक्नु भएको छैन। तर उहाँले जेनजी आन्दोलनको बाददेखि उहाँको सभा आज लास्ट 2 मन्थ्स प्लस भइसक्यो, उहाँले पोलिटिकल पार्टी स्टार्ट गरेर यतिका मान्छे जनता ओइरेर आउनु भएको छ। And this is the first time in Nepali history होला कि यतिका मान्छे एउटा लिडरलाई भगवान् जस्तो मानेर आइरहनु भएको छ।
एकदम जेनजी आन्दोलनपछि यी कुराहरू भइरहेछ, हामी एउटा देशमा अब केही होला भन्ने आशावादी भइरहेछौँ होइन। जेनजी आन्दोलन चाहिँ किन भयो र यो जेनजी आन्दोलन हाइज्याक भयो, जेनजी आन्दोलनका लिडरहरू चाहिँ तपाईँको बाहिरबाट परिचालित छन्, यो कुरालाई कसरी लिनुहुन्छ?
ओके, मैले चाहिँ यो म चाहिँ एउटा कन्सपिरेसी थ्योरी धेरै पढ्दै आएको हुनाले म धेरै कुरा पहिल्यै देख्छु, why this is being done, यो किन भइरहेछ, यो कसरी भइरहेछ भन्ने कुरा म पहिल्यै थाहा हुन्छ है। जस्तो फर इक्जाम्पल जेनजी आन्दोलन, जेनजी आन्दोलन के नेपालमा मात्रै भएको होइन नि त, it's all over the world होइन त। Now you think यो जेनजी आन्दोलन चारैपट्टि गर्ने त नेपालको लिडर होइन नि त। So who is that, who is doing Gen Z आन्दोलन all over the world? There has to be some master. त्यो मास्टर
सबै कन्ट्रीमा जेनजी भनेर आन्दोलन गराउँदै गर्ने एउटा राजनीतिक समूह अथवा केही चिज चलाएको छ भन्ने
त्यो त बुझ्नु पऱ्यो नि। जस्तो हामीले प्यारिस फेसन सो हुँदाखेरि संसारभरिको त्यो प्यारिस फेसनमा गएर डान्सहरू गर्छ होइन, नाच्छ, फेसन सो गर्छ। जेनजी आन्दोलन पनि त्यही त हो नि। There is somebody who organized, orchestrated भन्छु म, designed and orchestrated this Gen Z आन्दोलन।
त्यसपछि नेपालमा पनि परिचालित भयो। जेनजी आन्दोलन परिचालित हुँदै गर्दाखेरि तपाईँको अर्थमा, तपाईँको भाषामा भन्नुपर्दाखेरि होइन, परिचालित भए मान्छेहरू, यति ठुलो क्षति राष्ट्रलाई भयो, त्यो क्षति देश क्षत विक्षत भइरहेको थियो नि त म्याम होइन। म बाहिरै थिएँ, हजुरहरूले यहाँ प्रत्यक्ष देख्न पाउनुभयो होइन। अनि त्यो क्षत विक्षत भइरहेको बेलामा, रोइरहेको, घाउचोट लगाइरहेको बेलामा देशलाई निक्लेर आउने व्यक्ति के म गर्छु भन्न अगाडि आउने व्यक्तिमा त हर्क साम्पाङ हुनुहुन्थ्यो, केही व्यक्ति अरू थिए होला। तपाईँलाई के लाग्छ त्यति बेला चाहिँ मान्छेहरू पहिला आफूलाई नेता भन्ने अथवा म राजनीतिज्ञ भन्ने अथवा देशको सेवा गर्छु, देशलाई बनाउँछु भन्ने मान्छेहरू कहाँ थिए, के भयो जस्तो लाग्छ तपाईँलाई?
ओके, मैले अघि भने नि, it is an orchestrated plan होइन, डिजाइन। त्यही कारण कोही आएन, किन सबलाई थाहा छ यो कहाँबाट भइरहेको छ, किन भइरहेको छ, के को कारण भइरहेको छ, एभ्रिबडी न्यू it. Harka Sampang मात्रै यो अर्केस्ट्रा टिमबाट चाहिँ बाहिर हुनुहुन्थ्यो, त्यही कारण उहाँ चाहिँ अगाडि आउनुभएको। म मेरो देश बचाउँ, उहाँलाई थाहा थियो कि चाहिँ ग्रान्ड डिजाइन। तर अब जनताले भन्यो भने त बोल्दैन नि, जनताले त के के आफ्नो एनालिसिस, आफ्नो जुन लिडरलाई फलो गर्छ उसको बारे बोलेर हिँड्छ, बुझेन, बिकुल बजाउँछ त्यही लिडरको बारे।
तर जनताले बुझेको छैन कि यो जेनजी आन्दोलन कहिले सुरु भएको थियो। यो डिजाइन गर्नु आन्दोलन त एउटा त्यो माचिसले आगो लगाएको हो कि आन्दोलन चाहिँ, बुझ्यो?
हजुर, हजुर।
तर यो त सुरुवात, माचिस कसरी बन्यो, किन बन्यो, के को लागि बन्यो, कुन फ्याक्ट्रीमा बन्यो, त्यो कसले सोचेको थियो? हो, त्यसरी सोच्नुपर्छ कि नभए मान्छेले नि हाम्रो नेपाली जनताहरूलाई के लाग्छ भने यति चाहिँ सोच्नु पर्थ्यो कि जेनजी आन्दोलन नेपाल मात्रै भएको हो, संसारभरि भयो नि त जेनजी आन्दोलन, त्यो किन भयो, के को लागि भयो, यति चाहिँ सोचोस् भनेर म चाहन्छु कि नेपाली जनताहरूले।
हजुर। हजुर, हजुर। जनताहरूको मलाई दुःख लाग्छ, चेत मान्छे चिन्ने चेत अझै नभएको हो कि। हामीले अफ एयरमा पनि कुरा गऱ्यौँ म्याम, केही खालको केही हदसम्म मेरो परिवारमा यति भोट छ, यतिजना छ, हामीले चाहिँ यति पैसा पाउनेवाला छौँ भन्ने आधारमा तपाईँको नेताहरूलाई जिताउने, नेता चुन्ने प्रचलन छ। यो म्याम अहिले त नहोला भनेको अहिले पनि त्यो खालको डिस्कसन भइरहेको रहेछ भनेको मतलब हामी त बेचिनु त भएन नि त, हामीले त हाम्रो राष्ट्रलाई घात गर्नु भएन, त्यो खालको एउटा माहौल छ।
हो नि त।
तर जनताले बुझ्दाखेरि केही खालको केही समूह होइन, सबै जनता त्यति साह्रो बुद्धु पनि छैनन्, सचेत जनता पनि छन् होइन।
यस।
सचेत जनताले जति बुझेछन्, तर एउटा खालको माहौल, एउटा खालको समूहले के भनिरहेको छ भन्दा हर्क साम्पाङले श्रमदान मात्रै गराउँछ, श्रमदान मात्रै जानेको छ भन्ने खालको बुझाइ छ। र श्रमदानको कुरा गर्ने हो भने म्याम, हाम्रो पहिला जमाना हामी दुईवटा खालको जीवन बाँचेको मान्छे, एउटा घाँस दाउरा र तपाईँको चिठी हुलाकको जमाना देखेर अहिले आएर प्रविधिले यो फड्को मार्दाखेरि देखेको मान्छे होइन।
हो त नि। यस।
त्यो गर्दाखेरि तपाईँको हामी झारा तिर्थ्यौँ गाउँमा, हाम्रो बिजुलीको पावर हाउस, सानो सानो गाउँको पावर हाउस हामीले नै श्रमदान गरेर बनेको हो।
हो अन्त
त्यो श्रमदान तपाईँको स्कुल, सार्वजनिक कार्य, सार्वजनिक सम्पत्तिहरू, सम्पदाहरू जे पनि बन्छन्, हामीले चाहिँ झारा तिर्थ्यौँ।
श्रमदानै हो।
झारा घरको एकजना अथवा कहिलेकाहीँ ल हामीले छिटो सघाउनु पर्ने छ, दुईजना आइदिनु होला। जस्तै हामी दुईजना गयौँ, हामी भोलि जान परेन, आज एकजना गयो भने भोलि पनि जानु पऱ्यो नि, कति दिनको छ।
हो हो, त्यस्तो सिस्टम थियो।
त्यो श्रमदान मैले देखेर आएको हो। र बिचमा त्यो श्रमदान हराएको थियो कि म्याम, फेरि त्यो एउटा मात्र व्यक्ति हुनुहुन्थ्यो, हर्क साम्पाङ हुनुहुन्छ अहिले मैले देखेको होइन, उहाँले चाहिँ त्यो श्रमदान गरे पो राष्ट्र बन्छ भन्ने खालको लिनुभएको छ।
सही, गुड पोइन्ट।
यो श्रमदान मूर्खता हो, त्यसमा भिजन छैन, लजिक छैन भन्ने मान्छेलाई कस्तो हर्क साम्पाङ ज्यूको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष भनौँ होइन, तपाईँ एउटा सेन्ट्रल कमिटी मेम्बर भएको हिसाबले चाहिँ कसरी त्यसलाई चाहिँ श्रमदान मात्रै हो भन्ने खालको बुझाइ भएको जनतालाई कसरी बुझाइदिनुहुन्छ?
ए होइन, श्रमदान मान्छेहरूले because उहाँले जुन एउटा बेसिक श्रमदान सुरु गर्नुभएको नि त, पहिला त बच्चा क्रलिङ स्टेटमा हुन्छ नि, जन्मिने बित्तिकै त हिँड्दैन नि त, हिँड्छ, स्कुल जाँदैन नि, he has to crawl, right?
हजुर।
Mother has to feed, he has to crawl. So श्रमदान पनि हिजो सिद्धाएको श्रमदान, यो श्रम गर्नुपर्छ भन्ने संस्कार त राज्यले सिद्धाइदिएको थियो नि त।
सिद्ध्याएको थियो म्याम, पछि थिएन कि मैले यही कुरा त्यही त।
त्यही त भन्दैछु। एन्ड this is what Harka सम्पाङज्यूले रिभाइभ गर्दैछ।
हजुर। हजुर।
अब रिभाइभ गर्ने चिज एकैचोटि सबै त हुँदैन नि, तर मान्छेले कसरी त्यो रिभाइभललाई पनि फन गरिरहेछ क्या, मजाक बनाइरहेछ। ढुङ्गा उठाएर देश बन्छ, बन्दैन। तर हिजो सुतेको अल्छी बनाएको राज्यले अल्छी बनाएको जनतालाई उठाउनु त पऱ्यो नि। फेरि यसरी उठाउँदैन उठ्दैन भन्नुहुन्छ, ए मजाले झकझकाएर उठाउनु परिरहेको बेलामा जनता, नेपाली जनताहरूले त यति बेला साथ दिनुपर्छ उहाँलाई। हो, देश बन्छ त श्रमदानबाटै बन्छ भन्ने कुरा होइन। त्यसै कारण उहाँले अहिले उहाँले गरेको त देश व्यापक भइसक्यो नि। आज थाहा छ हाम्रो श्रमदान कहाँ कहाँ भइरहेछ भने जो जसले हाँसी मजाक गरिरहेछ नि उनीहरूले के गरेछ, एउटा सिंहको पनि केही भाँच्नु सकेको छैन।
हजुर।
तर उहाँको श्रमदान आज अल ओभर नेपाल जङ्गलको आगो जस्तो लागिसकेछ।
हजुर।
यो भनेको के हो? मान्छेलाई त त्यही चाहेको रहेछ नि त।
हजुर।
मान्छे is ready to work, आफ्नो देश बिल्ड गर्नुको लागि वर्क गर्नु खुसी छ। फेरि हर्क सम्पाङ हाम्रो अध्यक्षज्यूले तिमी आफ्नो काम धन्दा सब छोड, परिवार छोड आइजसम्म भनेकै होइन। उहाँले एक्सप्लेन पनि गर्नुभएको छ, तिमी 6 दिनसम्म तिम्रो आफ्नो परिवारको लागि काम गर, हप्तामा एक दिन चाहिँ देशको लागि तिमी देऊ दान भने।
एटलिस्ट।
अन्त यसलाई रङ तरिकाले जुन एक्सप्लेन गर्नुहुन्छ नि, that is totally wrong. त्यो त जो मान्छेको जस्तो जस्तो काम छ, अहिले लेजी वर्गको लागि मात्रै गरिरहेछ क्या, सुतेर खाइरहेछ नि उसको लागि।
हजुर।
हेर्नु न नि, नभए यो प्रोफेसनल हाई प्रोफेसनल त गरिरहेछ नि, उसलाई कसले उठाउनुपर्छ? उनीहरू त डिसिप्लिनमा छ, काम छ, उनीहरू एउटा जागरुक नेसन जनता हो नि त, जागरुकलाई उठाउनु परेको छैन, तर लेजीलाई चाहिँ उठाउनु परेको। त्यसै कारण मान्छेले किन बुझ्दैन यो कुरा?
उहाँ त त्यो सुतेको नेपाली जनताले उठाउने कोसिस गरिरहनु भएको छ। देश बनाउनु, उठ, तिम्रो लाइफमा परिवर्तन आउँछ, तिमी काम गरेर लाइफमा परिवर्तन आउँछ भनेर भन्नुभएको छ नि। अन्त उहाँले यो पनि भन्नुभएको छ, तिमी खाडी मुल्कमा गएर त जे काम गर्नु पनि रेडी छौ, तर आफ्नो देशमा हो। यो श्रम संस्कार उहाँले संस्कृति जुन भन्छ नि, एउटा संस्कार he wants to create. यो हिजो हाम्रो पुर्खाले गरेर आएको हो। यो it was totally destroyed.
हजुर हजुर।
अब हामी यसलाई रिभाइभ गर्नु भनेर चाहिँ उहाँले सुरु गरेको।
र श्रमदानबाट मात्रै देश बन्छ नभनेर उहाँका अरू विकासका भिजनहरू पनि पक्कै पनि छन्।
पुरा छ।
राजनैतिक उथल पुथल भइरहेछ देशमा, होइन म्याम? अहिले तिनजना व्यक्ति मिल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी, महानगरपालिका, काठमाडौँ महानगरपालिकाको हाम्रो बालेन शाह, त्यसपछि कुलमान घिसिङ मिल्नुभयो। यति धेरै मान्छेहरूले हर्क साम्पाङ पनि मिसिएपछि हुन्थ्यो भने, इभन म पनि I was the one कि हर्क साम्पाङ पनि आउनुपर्छ अनि बल्ल अझ टिम बन्डिङ स्ट्रङ हुन्थ्यो भन्ने, त्यसलाई श्रम संस्कृति पार्टीले कसरी लिएको छ, हर्क साम्पाङले कसरी लिनुभएको छ?
यस, अच्छा, अध्यक्षज्यूले नै भन्नुभएको छ है, यो तोरी र कोदोलाई मिल्छ, हेर्दा त एउटै छ, कालो कालो सानो सानो हो, सेम हेर्दा त छ नि, बट उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट गुण छ नि, होइन?
हजुर, कोदो मिल्छ त्यो। हजुर हजुर हजुर, सेम गेडा छ होइन? हजुर हजुर
हो, त्यसै कारण हामीले मिल्नुपर्छ भन्दा पनि त्यो मेन उनीहरूको भित्रको जुन क्वालिटी छ नि, त्यो त मिल्नु पऱ्यो नि त।
हजुर।
त्यो स्वरूप बाहिरको मात्रै मिलेर त हुँदैन नि त। हुनु त यसो हेऱ्यो भने त के अरे, Balen is a smart handsome guy, Rabi Lame is a smart handsome guy, हाम्रो कुलमान घिसिङज्यू is a successful, नेपालको जनतालाई उज्यालो बनाउने व्यक्तित्व हुनुहुन्छ। But that's not the thing. Main thing तिमी नेसनल बिल्डिङमा चाहिने भित्री गुदी के हो, उहाँहरूमा छ छैन नि त।
हजुर।
सो यो बुझ्ने हो नि त, यो
त्यो कारणले चाहिँ मिल्ने सम्भावना नै छैन, जिरो।
जिरो।
उहाँ आफ्नो कुरामा अडिग हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
मैले यहाँ अघि भनिसकेँ नि, जेनजी आन्दोलन के भएर कहाँबाट आएको भनेर सोधेँ होइन? हो, त्यसको मतिहारहरू को छ भन्ने पनि मान्छेले अब बुझ्नु पऱ्यो।
हजुर।
जबसम्म तपाईँको देशभित्रको मान्छेहरू विदेशी फरेन डिजाइनमा साथ दिएन भने देशभित्र कसैले केही गर्नु सक्छ? Nobody can do. तपाईँको घरको भित्र घर ढोका सबै खुला राखेर चोर पस्दैन भन्नु मिल्छ?
मिल्दैन।
मिल्दैन। त्यसै कारण आफ्नो घर ढोका पहिला बलियो बनाऊ, त्यहाँबाट पो तपाईँको घर is safe. What Harka Sampang is अध्यक्षज्यूले गर्नु खोजेको चाहिँ आफ्नो देशलाई बलियो बनाउन खोज्नु भएको छ। बट उहाँहरू चाहिँ आफ्नो सेल्फ इन्ट्रेस्टमा हुनुहुन्छ। त्यो सेल्फ इन्ट्रेस्टले गर्दाखेरि देश धरापमा गएको त हो नि। Let's see that. हिजोको पोलिटिकल पार्टीको लिडरसिपमा पनि त्यही हो र आज आउने नयाँको पनि त्यही देखिरहेको छु। Nothing different. Okay, Harka Sampang मात्रै हुनुहुन्छ जो चाहिँ म देशलाई प्रोटेक्ट गर्छु भनेर बस्नु भएको छ।
भनेपछि अब जनताले श्रम संस्कृति पार्टीलाई यो अर्थबाट विश्वास गर्नु पर्यो, सामेल हुनु पर्यो, विचारधारणा मिलाउँदै अगाडि बढ्नु पर्यो।
र अर्को कुरा पनि म जनतालाई भन्न चाहन्छु, यो मैले भन्ने होइन, जनतालाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरू हिजोको राज्यमा खुसी थियो, सुखी हुनुहुन्थ्यो र अहिलेको जुन चाहिँ तिनवटा अनुहारहरू देख्नु भएको छ जेनजी आन्दोलनमा, उहाँ तपाईँहरूले के बुझ्नुभयो? यति साह्रो मूर्ख पनि हुनुहुँदैन कि अन्धा पनि हुनुहुँदैन कि जे आँखाले देखेकोलाई पनि आँखा बन्द गरेर होइन this is right भन्नु त मिलेन। Everything is in front. आज जेनजी आन्दोलनको बाद चाहिँ एभ्रिथिङ हाम्रो आँखाको अगाडि प्रत्यक्ष देखिरहेछ नि त। Nothing is hidden. के छ हिडन? देख्यो नि त, होइन?
यो आन्दोलनपछि यो पार्टीहरू फर्मिङ हुने कार्यहरू पनि एकदमै तीव्र रूपले अगाडि गइरहेछ। यति धेरै पार्टीहरू आएछ म्याम, यो पार्टी कति त नामै नसुनेको। म्याम र मेरो अस्ति मिटिङमा नि एक दुईजना मान्छेहरूसँग भेटघाट भयो है म्याम।
हो।
यति धेरै पार्टीहरू, सो के लाग्छ म्यामलाई, उनीहरू त्यो अपर्च्युनिटी ग्र्याब गर्न आएको हो अथवा साँच्चै देश बनाउन आउँछौँ भनेर आएको हो? त्यो व्यक्तिहरूलाई चाहिँ अब चाहिँ देश बनाउने बेला भएछ भन्ने अनुभूति भयो या त यो अपर्च्युनिटीमा चाहिँ फड्को मार्नको लागि, यो अपर्च्युनिटीलाई टेकेर माथि उठ्नुको लागि जुर्मुराइरहेछ मान्छेहरू, फेरि अर्को खालको मान्छेहरू?
Okay, let me tell you one thing. अब यहाँनिर 60वटा पोलिटिकल पार्टिजले चाहिँ समानुपातिकमा नाम दिनुभएको छ भनेको चाहिँ 160 प्लस होला पार्टीहरू, होइन, यो इलेक्सनमा जाँदैछ।
हजुर हजुर।
तर के लाग्छ त तपाईँले यो 60 प्लस पार्टीहरू नेपाल नेसनल प्लेटफर्ममा देख्नु भएको छ, केही गरेको देख्नु भएको छ? देखेको छैन। यो के बुझ्नुपर्छ भने जुन मेन प्लेयर छ, जस्तो तिनवटा पुरानो पार्टीहरू छ देखिरहेको छु, होइन, त्यो पनि कतिवटा टुक्रा भएर के के बनिसकेको छ, तारा बनिसकेको छ र यता यो तिनवटा पार्टी एक ठाउँमा उभिएर छ।
र अरू जुन छ नि त्यो सानसानो पार्टीहरू जति 60वटा पुग्नु भनेर कति छ रहेछ नि त यत्रो, त्यो पार्टीहरू के हो भने अर्काको भोट काट्नुको लागि यही ठुल्ठुलो दलले क्रिएट गरेको हो कि they are not to make any changes.
हजुर हजुर। त्यो पनि गेम हो, त्यो पनि जति पार्टीहरू आइरहेछन् त्यो पनि खेल, भोट काट्ने एउटा खेलको रूपमा।
त्यो चाहिँ भोट काट्ने दिनु मात्रै। भोट काट्ने कस्तो हुन्छ भने नि उनीहरूको आफ्नो एउटा सर्टेन भोट हुन्छ, जस्तो 20,000 30,000 एउटा पकेट भोट हुन्छ। त्यसको बादको भोट त छ नि त अझै 70,000वटा, 1 लाखमा भनौँ न 30वटा छ भने 1,70,000 भोट, त्यो 70 भोट कसरी म्यानेज गर्नु, त्यो त उनीहरूको हुँदैन हो।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ ह्यान्डल गर्नुको लागि उनीहरूले सानसानो सानसानो पार्टी, त्यो पोलिटिकल पार्टी क्रिएट गर्छ, त्यो भोट काट्छ। त्यही कारण के हुन्छ, कुनै पनि नयाँ प्लेयर आयो भने गाह्रो छ, उसको कन्फर्म भोट यता छँदैछ पकेट भोट, र यता 70 हजारवटा टुक्रामा भोट बाँड्यो भने उनीहरूले जित्नु त गाह्रो हुन्छ नि फेरि।
हजुर।
That's the plan. त्यो नयाँ पार्टीहरू थुप्रै जन्मिनु चाहिँ। त्यसै कारण जनता, नेपाली जनताले अब नयाँ उम्रेको पार्टीलाई दिने होइन के, नयाँ नयाँ पार्टीलाई दिने।
हजुर
अब उहाँहरूको कन्सन्ट्रेसन यो तिनवटा पार्टी पुरानो, यो अहिले तिनवटा एकजुट भएको छ, ऊ र Harka Sampang, these are the national players, अरू होइन।
हजुर। अहिलेको लागि चुनाव हुन्छ त टाइममा, समयमै चुनाव होला?
इन्ट्रिम गभर्मेन्ट बनेकै यही इलेक्सन गर्नुको लागि हो नि त। Within 6 months you have to conduct election हो।
हजुर हजुर
अन्त यो नगऱ्यो भने त मेरो लागि त यो इन्टरिम गभर्मेन्टको त कुनै काम छैन।
हजुर हजुर। लम्बिन्छ भन्ने खालको आकलनहरू छन् नि।
छ, तर नेपाली जनता जो जेनजी, फेरि म भन्छु जेनजी, फेरि अब जेनजी पनि टुटेर दुई तिनवटा कति हजारवटा टुक्रा भइसक्यो, पार्टीमा गइसक्यो।
हजुर हजुर हजुर।
जेनजीको मिसनै, इन्ट्रिम गभर्मेन्टको मिसनै के हो? इलेक्सन गराउने हो नि त, होइन? End corruption, direct presidential prime minister हो र इलेक्सन गराउने, यही उसको एजेन्डा यति हो। तर उहाँहरूको एजेन्डा पनि अहिले के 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 भएर गएको छ। सो म के भन्छु मेरो जेनजी युथहरूलाई, तपाईँहरू आफ्नो मिसनमा अडिग भएर बस्नुहोस्।
हजुर हजुर।
You don't play. नेसनको आज एउटा यति साह्रो धरातलमा पुगेछ, तपाईँले पोलिटिक्स जानेको छैन भने तपाईँ जान्ने कोसिस गर्नुहोस्, इन्टरनेसनल पोलिटिक्स जान्नुहोस्, जेनजी आन्दोलन कहाँबाट आयो भने पनि तपाईँहरू अध्ययन गर्नुहोस्। तपाईँहरू बिना अध्ययनमा जेनजी आन्दोलन एउटा भाइरल मेसेज नेपालभरि छर्ने बित्तिकै जेनजी उठिहाल्यो, जेनजी उठेर जेनजीले 75 वा 76 जेनजी मऱ्यो। त्यो त एउटा just was the just that movement, that the tips of the iceberg मात्रै हो। मेन त भोलिपल्टको हो नि त, डिजाइन वाज त भोलिपल्टको नि, सिंहदरबार जलाउने डिजाइन थियो, अदालत, उच्च अदालत, सुप्रिम कोर्ट जलाउने प्लान थियो। त्यो त जेनजी आन्दोलन भनेको tip of an iceberg, त्यो त नाटक मात्रै हो क्या। त्यसले इन्स्टिगेट गरोस् भनेर त्यो गरेको के। त्यो नगरेको भए आज यति 70+ बच्चाहरू नमरेको भए भोलिपल्टको त्यो घटना घट्नु सक्थ्यो? सक्दैन। यो त यति इमोसनली मान्छेलाई उग्र बनाइदियो, that's why it happened.
उक्साइदिएको छ। र आन्दोलनमा त्यति धेरै बच्चाहरूले, युवाहरूले ज्यान गुमाउनु पर्यो, हाम्रो भविष्यको कर्णधार, राष्ट्रको भविष्यको कर्णधारहरूले ज्यान गुमाउनु पर्यो। त्यो त अहिले लथालिङ्गै छ नि म्याम, त्यसको जिम्मा त कसैले लिएको छैन नि त।
लत्ताले
How irresponsible our government is भन्ने खालको क्वेसन त उठिरहेछ नि त होइन। यति इरेस्पोन्सिबल हुनसक्छ? कसैको बालबच्चा मरेको छ, देश बनाउँछु भनेर कति बुझेर गयो होला, कति नबुझेर गयो होला होइन। जसले उक्साए पनि, जसले यो क्रिएट गरे तापनि अथवा तपाईँको जसले यो अर्गनाइज गरे तापनि आखिरमा ठुलो क्षति त मानवीय क्षति भयो नि त। त्यो रोइरहेको परिवारको घाउमा मलमपट्टि लाउने कार्यतिर सरकार गएको छैन नि, गएको देखिँदैन नि होइन। कारबाही कसलाई हुनपर्ने हो, यो गराएको कसले हो र यो घटना घटाएको कसले हो
ओके, जेनजी आन्दोलन जसले गर्यो, इन्ट्रिम सरकार पनि उसले फर्म गर्यो। अब कसले कारवाही गर्ने, कसले गर्ने?
भन्नाले सरकार पनि त्यहीँ मिसिएका छन्।
ढाल्ने थियो, ढाल्यो, ढाल्यो। तर जुन चाहिँ इन्ट्रिम सरकार बन्यो, तपाईँले थाहा भइसक्यो नि, अहिले त छत्ता छुल्लै छ नि त सोसियल मिडियामा, उनीहरूकै डिजाइनमा बनाएछ इन्टरिम। त्यसै कारण आज फेरि त्यही इन्टरिम गभर्मेन्टको के भने कन्टिन्युटी गरौँ भनेर उहाँहरू तिनजना एकजुट भएको छ।
हजुर,
सो नेपाली जनताले बुझ्नु पर्यो, अब तपाईँहरू यो डिजाइनभित्र तपाईँहरू पनि भुलेर बस्नुहुन्छ कि यो डिजाइनले, you have to break away that.
रुमलिनु भएन।
And यो ब्रेक गर्ने को हो? हिजो फेल देशलाई ध्वस्त गर्ने सिंह पनि यसको आन्सर छैन। अब जो डिजाइनभित्रको मान्छेहरू छ उसभित्र त 100% छैन। The where is the answer? The only answer is Harka Sampang, Shram Sanskriti Party, who can save this country. यो जनताले बुझ्नुपर्छ, मैले भनेर त हुँदैन नि। मैले बुझेको छु, म चिच्याउँछु, कराउँछु। हर्क सम्पाङ हाम्रो अध्यक्षजी चिच्याउँदै कराउँदैछ, उहाँ त एक दिन रेस्ट नगरेर गाउँ गाउँ घुमिरहनु भएको छ। अब जनताले बुझ्ने हो यो, किनभने जो जनता आज सिसाको घरमा बस्नु भएको छ नि, उनीहरू झन् अवेर हुनुपर्छ।
हजुर।
त्यो भोलि यो सिसाको घर बस्नेले सानो ढुङ्गाले पनि चकनाचुर हुन्छ।
यत्रो वर्ष हजुरले पुराना दलहरूले राजनीति गरेको हेर्नुभयो होइन म्याम? हजुरले आवाज उठाउनुहुन्थ्यो, मलाई चाहिँ एकदमै खुसी लाग्थ्यो, एटलिस्ट कोही बोलिरहेछ, समन is speaking होइन, कोहीले चाहिँ आवाज उठाइरहेछ, कोही चाहिँ बोलिरहेछ भन्ने चाहिँ लाग्थ्यो। अनि हजुरलाई पनि ट्रोल गर्थ्यो होइन म्याम? भाषाकै
भाषाले धोती भन्थ्यो मलाई त, इन्डियन के के भन्थ्यो,
ट्रोल हजुरलाई पनि गर्थ्यो। तर त्यो समय बित्दै गयो बित्दै गयो, हजुर एउटा राइट ट्र्याकमा, एउटा सही ठाउँमा आइपुग्नु भएको छ। भ्रष्टाचार जिरो नै हुन्छ, निर्मूलै गरिन्छ भन्ने खालको तपाईँहरूको पनि त्यो होला नि त होइन आँट?
मेरो होइन, मेरो जब मैले भ्रष्टाचारको आन्दोलन सुरु गरेँ नि, त्यति बेला मलाई थाहा छ the corruption is all over the world. यो मैले एक्सेप्ट गर्नुपर्छ, it's not in Nepal है, अल ओभर the world.
हजुर,
बुझ्नुभयो? तर मैले के सोचेर चाहिँ अगाडि बढेको थिएँ भने I need to control it, काहीँ न काहीँ कन्ट्रोल म्यानेज। त्यो कन्ट्रोल गर्नुको लागि फेरि हामीले मात्रै गरेर, मैले गरेर हुँदैन, त्यो कन्ट्रोलको लागि जनता जागरुक हुनुपर्छ कि।
हजुर।
जबसम्म जनता जागरुक हुँदैन यो करप्सनको कन्ट्रोल हुँदैन। त्यहाँ त त्यही मेरो आशा फाउन्डेसनले जे गर्थ्यो त्यो एम्पावरिङ the people, justice पनि दिन्थे, तर उनीहरूलाई कानुन पनि सिकाउँथ्यो कि संविधान जान्नु पऱ्यो, कानुन बुझ्नु पऱ्यो। हाम्रो जनता आज यति के भन्नु भुलभुलैयामा जुन छ नि, it's because they don't know the law, they don't know the constitution. उसको अधिकारै त थाहा छैन। अन्त जो मान्छेलाई आफ्नो अधिकार के हो थाहै छैन भने ऊ त जहिले पनि पीडित भएर बस्छ नि। त्यही हो, this is the sad story.
H4 foundation, Asha foundation अहिले पनि एक्टिभली काम गरिरहेछ, कुन कुन सेक्टरमा म्याम, जस्तै हाम्रो अडियन्सको लागि?
यस, आशा फाउन्डेसन पहिला त हस्टेल राखेको थियो होइन, अहिले त राखेको छैन हस्टेल। तर मैले चाहिँ करियर काउन्सिलिङ गर्छु, एम्पावरमेन्ट गराउँछु चेलीबेटीहरूलाई, र अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ न्याय दिनेमा। वैदेशिक एज अ इन्टरनेसनल स्पिकर म कामदारको, मैले चाहिँ उनीहरूलाई वैदेशिक रोजगारमा गएको भाइ बहिनी जो मर्नुहुन्छ नि विदेशमा, एक्सिडेन्टल डेथ, काम गर्दा गर्दा मर्ने र या गाडीले एक्सिडेन्ट भएर मर्ने, उनीहरूको पैसा आउँछ नि त 2 लाख। अहिले आजको नेपालको आजको डेमा अबाउट 80 ल्याक्स आउँछ। यो मेरो हाम्रो नेपाली जनतालाई कसैलाई थाहा छैन विदेशमा कतिजना मर्नु भएको छ होला। तर आज पनि म भन्छु उहाँलाई, उसको परिवार जस जसको बित्नु भएको छ नि उहाँहरू अझै पनि आएर त्यो न्याय पाउनु सक्छ, किनभने न्याय भन्ने कुरा मरेको हुँदैन है।
हजुर हजुर।
So you can always get back आफूलाई। जस्तो यहाँ नेपाल सरकारले देख्नु भएको छ कि छैन, पुरानो पुरानो केस लेखेर मान्छेले तानेर जेल हाल्छ नि, त्यो के हो त? That means कानुन is always alive, it's never dead, okay. त्यस कारण वैदेशिक रोजगारमा गएको भाइ बहिनीहरूले पनि के भन्छ, तपाईँहरू विदेशमा गएर मर्दा त नेपालमा पाउनुहुन्छ 24 लाख होइन, तर तपाईँ विदेशमा बिरामी भएर आउनुहुन्छ नि आफ्नो कार्य त्यो टेन्योरभित्र, त्यति बेला उहाँले औषधि उपचार गर्ने नेपाल सरकारको त्यो प्रबन्धन बोर्डबाट त्यहाँबाट पनि पैसा पाउनुहुन्छ क्या। तर यो कुरा मान्छेलाई थाहा छैन।
छैन, हजुर। आशा फाउन्डेसन, H4 फाउन्डेसनले चाहिँ कानुनी लिगल वेहरू, बाटोहरू लिड गरिदिन्छ, देखाइदिन्छ, गाइड गरिदिन्छ। त्यसपछि पहिला त उद्धार पनि गर्ने कार्यहरू भयो नि?
आजकल उद्धार चाहिँ त्यति गर्दिनँ, किन यतिका उद्धार गर्ने, फेरि म कस्तो हो, जहाँनिर भिड छ म त्यहाँ जाँदिनँ।
हजुर हजुर।
Let the त्यो भिडले सम्हाल्छ नि त। म चाहिँ त्यो ठाउँमा जान्छु जहाँ कसैले कसैको सुनेको हुन्न, त्यस्तो ठाउँमा चाहिँ म जान्छु।
2017मा होला मेबी म्याम, हजुर दुबईको लागि, नेपालबाट दुबईको युएईको लागि राजदूत सिफारिस हुनुभएको थियो।
युएईको लागि
त्यो कुरा के भएको थियो म्याम? त्यसपछि हजुरलाई गरेन, बनाएन है, हजुरको ठाउँमा अरू कोही भएको थियो?
होइन, त्यसको बादमा पोलिटिकल एपोइन्टी त कमै भयो, त्यो आजसम्म भएको छैन, बुझ्यो? म त एउटा पोलिटिकल एपोइन्टीमा चाहिँ सिफारिस भएको थिएँ नि त होइन, एउटा सर्टेन कोटा चाहिँ पोलिटिकल एपोइन्टी हुन्छ, कोही चाहिँ परराष्ट्र मन्त्रालयबाट थ्रु जानुहुन्छ होइन। म चाहिँ पोलिटिकल एपोइन्टीमा थिएँ, तर आजसम्म त्यो ठाउँमा पोलिटिकल एपोइन्टी मान्छे एम्बेसेडर चाहिँ गएको छैन, अहिले सबै परराष्ट्रभित्रबाटै गएको छ। तर मलाई रोक्ने कारण चाहिँ एउटै हो कि जुन चाहिँ दुबई त ट्राफिकिङ हबै थियो नि त, त्यहीँबाट हाम्रो चेलीबेटी भिजिट भिजामा दुबईलाई नै, त्यहाँबाट मिडल इस्टको
त्यहाँबाट कुवैत नै पठाउँथ्यो क्यारे म्याम?
त्यही कुवेत, ओमान हो। त्यसबाट त मैले कति उद्धार गरेको छु, त्यो बोर्डरबाट छ नि, एउटै बोर्डर हो नि त, त्यस्तो बोर्डरबाट मैले धेरै रेस्क्यु गरेको छु। अन्त त्यही कारण पनि हो, युएईको जब म राजदूत सिफारिस हुँदा चाहिँ त्यहाँ जो जो युएईमा बसिरहेको थियो नि यो सबै काम गरेर, उनीहरूको त सातो पुत्लो उडेको। अन्त म पनि भनेको हो कि म राजदूत भएको भए त्यो मेरो त्यो जो तस्करहरू थियो नि उनीहरू त्यो एम्बेसीको एरियामा त होइन, त्यो एम्बेसीभित्र त आउने त कुरै छोड, त्यो एम्बेसी जहाँ हुन्छ नि त्यो एरियाभित्रै उहाँहरू खुट्टा टेक्नु हिम्मत हुन्थेन, त्यो त म ग्यारेन्टीको साथ भन्थेँ।
हजुर हजुर।
तर दुर्भाग्यवश उनीहरूको पावरले जित्यो, बुझ्नुभयो नि? तस्करको त पावर हुन्छ, पैसा हुन्छ, they played with it.
हजुर हजुर।
अनि उनीहरूले त्यो डिसिसन फिर्ता लियो र इतिहासमा यो पहिलोचोटि पनि हो, एउटा क्याबिनेट डिसिसन भएको राजदूत सिफारिसलाई पनि क्याबिनेटले नै फेरि क्यान्सल गर्नु पर्यो। यो त दस्तावेज बनेको छ नि, होइन? त्यो त रिटर्न छ नि।
त्यो पनि खेल थियो भन्नाले तपाईँलाई इन्टेन्सनल्ली तपाईँलाई चाहिँ राख्यो भने तपाईँले सबै चिरफार गर्छ भन्ने डरले त्यो भन्न मिल्छ।
ओ ठुलो, यस, ब्युरोक्रेसीको सबै भित्र डरलाग्दो खेलहरू पनि एक्सपोज हुन्छ भनेर पनि गरेन। So that's it and I have no regret. त्यसले गर्दा त मलाई आज यति झन् स्ट्रङ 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 बनाएर and today I can say yes, I am, अब आज चाहिँ म I am a totally एउटा चिसल्ड पोलिटिसियन बनेको छु कि भनेको हुन्छ त्यो आर्टिस्टले यो सानो सानो यसो यसो गरेर मूर्ति बनाउँछ नि, I feel that I am a chiseled politician today.
ट्रु।
मलाई हरेक चिज त्यो सिंहदरबारमा भएको हरेक मन्त्रालयको सबै कुरा मलाई थाहा छ, पोलिटिसियनहरूले गर्ने प्लान गेम कोठाभित्र सबै मलाई थाहा छ।
हजुर
त्यही कारण everyone cannot be a politician, म त्यो पनि भन्न चाहन्छु।
हजुर।
पोलिटिसियन भन्ने मान्छे चाहन्छु नै है, you cannot just be a politician. Politician बन्नुको लागि तपाईँकोमा धेरैवटा कुरा तपाईँमा हुनुपर्छ। तपाईँमा सबभन्दा इम्पोर्टेन्ट इमान्दारिता, देशभक्ति र तपाईँले एज अ पोलिटिसियन तपाईँको जिम्मेवारी, तपाईँको रेस्पोन्सिबिलिटी के हो त्यो सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्छ है। मान्छेले भन्छ होला के हो पोलिटिसियन गयो, नो, यो त मोस्ट डिफिकल्ट जब हो इन the, किनभने it is not an easy task because तपाईँको हरेक नेपालीको जीवनको जिम्मेवारी लिनुपर्छ।
इजी टास्क होइन।
तर कसले गरेछ यसरी बोल्छ?
हजुर।
आजसम्म सुन्नुभएको छ कोही पोलिटिसियन भनेको म politician because I will take care of your life, तपाईँको जीवन, तपाईँको free education, free school, hospital, तपाईँले facility, this is our responsibility भन्ने कुन चाहिँले आएको छ? कुनै पोलिटिसियन आजसम्म त मैले सुनेको छैन। तर हर्क साम्पाङ श्रम संस्कृति पार्टीले हामी यो देशको कायापलट गर्छौँ भनेर आएको हो नि त। We have a great vision.
आशावादी छौँ हामी एकदमै।
एकदम।
यति धेरै युवाहरू विदेशमा हुनुहुन्छ, त्यो अब हाम्रो देशको स्थितिले गर्दा नै अब मेन त बाँच्नु पर्यो, सर्भाइभकै कारणले गर्दाखेरि होइन। यहाँ अब how to survive भन्ने खालको इन्भाइरोमेन्ट भइसकेपछि देश त छोड्नै पऱ्यो म्याम। यति धेरै विदेशमा युवाहरू हुनुहुन्छ, तपाईँ नै हजुर नै दुबईमा कति बस्नुभयो है म्याम, त्यहाँको वर्करहरूसँग तपाईँले इन्टरेक्सन गरेको मैले देख्थेँ, मलाई थाहा छ होइन।
ए हो नि, हो
त्यहाँको दिदीबहिनीहरूको पीडा के हो हजुरले बुझ्नु भएको छ, त्यहाँको नेपाली कामदारको पीडा के हो हजुरले बुझ्नु भएको छ।
सबै
यति धेरै युवाहरू विदेशमा हुनुहुन्छ, विभिन्न देशमा, त्यो नामै नसुनेको देशमा पनि पुगेछन् नेपालीहरू होइन म्याम।
हो त नि, हो नि।
अनि अहिलेको यो चुनावमा विदेशमा बस्ने मान्छेहरूले भोट हाल्ने राइट हुनु पऱ्यो, भोट हाल्न पाउनु पऱ्यो भन्ने खालको कुराहरू उठिरहँदाखेरि के हुन्छ अब?
अस्ति मैले सुनेको त 3-4 दिन अगाडि त उहाँ हाम्रो प्रधानमन्त्री उहाँले भन्नुभयो त it's not possible भनिरहनु भएको चाहिँ छ, not possible. तर it is not possible भनेको because उहाँलाई गर्नु छैन, बुझ्नुभयो? उहाँलाई गर्नु छैन because उहाँलाई थाहा छ यो नेपालदेखि बाहिर
यो संसारमा असम्भव के छ ma'am, होइन?
nothing is impossible, it's just a click of a mouse and IT here and there तपाईँले प्ले गर्ने कुरा थियो। तर उहाँलाई गर्नै छैन कि because 40 lakh नेपालीहरू जो बाहिर छ नि, वो त देशको राज्यसँग असन्तुष्ट भएर त गएको हो नि त।
गएको।
यदि राज्यले उहाँलाई टेक केयर गर्नु सकेको उहाँ त विदेश जाँदैन थियो नि त। त्यही कारण they are scared कि उहाँहरूको त्यो डिसिसन पावरले त उनीहरूलाई टपल गरिदिन्छ भने उनीहरूलाई हराइदिन्छ, that's why they don't want that. तर हामी चाहिँ भोलि हर्क साम्पाङ ज्यू, हाम्रो अध्यक्षज्यूहरू भोलि कुनै न कुनै पोलिटिकल पावरमा आउनुभयो भने यो सबै हिजोको छ नि करप्सन, पोलिसी करप्सन, त्यो त हामीले वाइप आउट गर्न चाहन्छौँ।
होपफुल म्याम, त्यो हामी मर्नुभन्दा अगाडि त्यो देख्न पनि पाऊँ भने हाम्रै के भन्छ अरे लाइफमा हामी हुँदा नै त्यो खालको चेन्जेसहरू देख्न पाऊँ भन्ने हाम्रो पनि एकदमै होप हो।
यदि जनताले साथ दियो भने it doesn't take time. जनताको साथ चाहियो नि त, because everything एउटा डेमोक्रेसीमा मेजोरिटी भोटले काउन्ट गर्छ, बुझ्यो? जबसम्म मेजोरिटी आउँदैन हामीले इच्छा गरेर पनि हुँदैन। त्यस कारण जनतालाई म के भन्छु, यसपालि आँखा चिम्लेर माटोलाई भोट दिनुहोस्, हाम्रो अध्यक्षज्यूलाई प्रधानमन्त्री बनाइदिनुहोस्। त्यहाँबाट त मेजोरिटी भयो भने त नेपालको पोलिसी चेन्ज गर्नु के लाग्छ? One cabinet sitting you can change the policy.
Simple as that.
चाह्यो भने गर्न सकिन्छ।
त्यही भनेको, चाह्यो भने जनताले फेरि हुँदैन। मैले भने त मैले अध्यक्षज्यू त बिहानदेखि रातभरि घुमिरहेछ, हिँडिरहेछ, मान्छेलाई जागरुक गरेर।
हजुर हजुर हजुर।
तर यदि पिपलले नै सही ठाउँमा भोट हालेन भने त फेरि उहाँको सपना पनि अधुरो, हाम्रो सपना पनि अधुरो।
Politics not an easy task भन्दै गर्दाखेरि हजुर त अनम्यारिड हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, होइन म्याम? हाम्रो एकजना अस्ति मात्रै हाम्रो यो फ्राइडे रिलिज भएको पडकास्टमा हाम्रो एस कुमार सिङ्गर सँग भएको थियो, हाम्रो दाइसँग भएको थियो।
ओके, हजुर।
उहाँ एक्टर पनि हो, सिङ्गर, म्युजिक कम्पोजर हुनुहुन्छ, सङ राइटर हुनुहुन्छ। उहाँले भन्दाखेरि सिङ्गल आउनुहोस्, राजनीतिमा आउनु छ भने परिवार नबनाएर, विवाह नगरेर राष्ट्रको लागि समर्पित भएर आउनुहोस् भन्नुभएको थियो कि। अनि झल्यास हजुरको याद चाहिँ आएको थियो कि म्याम, किनभने म रिसेन्टली तपाईँको एक्टिभिटिजहरू सोसियल साइट्सहरूमा हेरिरहेको हुन्थेँ।
सही कुरा हो।
अनि विवाह किन नगर्नु भएको म्याम, यसमा चाहिँ बुझाइ के छ हजुरको?
अच्छा, फर मी म्यारेज, म एउटा कस्तो भने म जे चिजमा पनि एउटा पर्मानेन्स खोज्ने हो कि, पर्मानेन्स भन्छ नि, permanent. Marriage is an institution which is not permanent. बुझ्नुभयो?
जति बेला जे पनि हुनसक्छ, तिमीलाई सानो कुरा चित्त बुझेन।
Anything can happen. It's as long as your divorce is there, के कारण marriage is there, divorce is there, कानुन दुइटै छ। So that is not a permanent institution. अन्त मलाई चाहिँ जुन चिजमा it is so much dependent on individual's emotions. म इमोसनल होइन नि बाउ, म इमोसनल होइन। I am a hard core practical person, a professional person. र त्यो एउटा पोइन्ट त त्यो हो, because मैले पर्मानेन्स देखिनँ। एन्ड त्यसमा जति जो पर्मानेन्ट भएर पनि बस्नुहुन्छ नि एउटा म्यारेजमा भित्र, they make a compromise and I am not born to make a compromise.
Wow.
मेरो लागि चाहिँ ब्ल्याक एन्ड व्हाइट हो है। So I cannot make compromise in life. And third, तपाईँ अनह्याप्पी भएर पनि सोसाइटीलाई देखाउनुको लागि बस्नुहुन्छ भने I am not ready for that. म कुनै सो गर्दिनँ, म मास्क लगाएर जिउनु चाहदिनँ, म जे छु म त्यही अनुसारले जिउनु चाहन्छु। So see, if I look at the point 1 2 of a marriage, म त कहीँ फिटै भएन नि, फिटै भएन। एन्ड अर्को कुरा थर्ड, फोर्थमा चाहिँ के भन्छु, मान्छेले भन्छ बिहा गरेपछि आफ्नो छोराछोरी हुन्छ, दुःख लाग्छ, बुढेसकालमा छोराछोरी काम लाग्छ। तपाईँ अहिले हेर्नुहोस् त, हाम्रो बुढाबुढीहरू नेपालमा छ, छोराछोरी सबै अमेरिका अस्ट्रेलियामा छ होइन? आमा बाउ मरेको 3-4 दिनमा थाहा हुन्छ कि आमा बाउ घरमा मरेछ भन्ने कुरा। र उसको एउटा तेल भिजा भन्ने पनि आयो होइन, that is अल्सो आमा बाउ त के ना छोराछोरीको नाता नातिनी स्याहार्नु विदेश पुग्दछ।
हजुर हजुर हजुर
So if this is the म्यारेजको डेफिनेसन हो भने I disown it.
हजुर, तपाईँको बुझाइमा। सो तपाईँ यो जीवनसँग, यो अनम्यारिड सिङ्गल लाइफसँग you're happy?
I am very happy. तर म यस्तो भन्दैखेरि those people who are married and they won't accept marriage as the institution and खुसी छ भने I wish them all the best. उहाँहरूको बारे बोलेको होइन है, जो चाहिँ ह्याप्पी छ, सबै मिलेको छ। Because मेरो कतिवटा फ्रेन्ड पनि ह्याप्पीली म्यारिड छ, उसको लाइफ, उनीहरूको life is very very beautiful. म उसको बारे बोलेको होइन, तर म आफ्नो बारे बोलेको। म आफूले जब हेर्छु नि क्राइटेरिया, म त काहीँ फिटै भएन मेरो लागि।
हजुर।
सो मान्छेले यो नभनोस् कि I am against marriage, I am not against marriage, मेरो नेचरसँग चाहिँ मिलेन भन्न चाहन्छु।
या, भेरी ट्रु म्याम। त्यो हरेक पर्सनको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ र चोइस हुन्छ।
Yes.
त्यो तपाईँको चोइस थियो, you stay unmarried, त्यो चाहिँ तपाईँको चोइस थियो।
Yes. Yes. Yes.
So specially वुमेनहरूलाई, लेडिजहरूलाई, do you suggest getting married or stay single and do whatever you want and live your life type?
Okay. Good point. म के, very good, this is very important point हो। महिलाले पहिला आफूलाई एम्पावर गर्नु पऱ्यो। She has to be very empowered र आफू कुनै न कुनै एउटा फिल्डमा चाहिँ खुट्टा टेकेकै हुनु पऱ्यो। Professionally she has to do something. म हाउसवाइफ बन्छु भनेर बस्ने खालको महिलालाई त म केही भन्नु चाहदिनँ है।
Of course उसको चोइस हो।
That's her choice. I will not do anything.
हजुर हजुर।
म बुढाको सेवा गर्छु, उसले जसरी मलाई गरे पनि I am happy. There are some women हो छ नि त, they very happy serving the husband and taking care of. जस्तो मेरो आमा पनि एउटा ब्रिलियन्ट इक्जाम्पल, घर छोराछोरीमा भेरी खुसी। तर अहिलेको यो 21st सेन्चुरीको महिलाहरू त एडुकेटेड छ, highly all equally educated men जतिकै छ। They have their own profession होइन, केटा र केटी बराबरको काम गरिरहेको छ and the capacities, earning capacity is also same. अब उहाँहरूलाई उहाँहरू they happy, I have nothing to say over them also होइन। तर म चाहिँ के भन्छु महिलाहरूलाई, मेरो एडभाइस, तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँ म्यारेजमा if you are for the marriage, then make sure that तपाईँको नेचर ले चाहेको अनुसारको you find a partner. किन तपाईँले जस्ट इमोसनली एउटा पार्टनर हेऱ्यो, after 1-2 years you find, oh, यो त हामी त कम्प्याटेबल छैन भने फेरि that's not right लाग्छ कि। त्यहाँदेखि तपाईँ फेरि अर्कोसँग बिहा गरेर जाने हो त, होइन नि त? So be serious. म के भन्छु भने तपाईँले आफ्नो पार्टनर चुज गर्दा तपाईँको आफ्नो क्यारेक्टरिस्टिक्स हेर्नुहोस्, तपाईँको पर्सनालिटी हेर्नुहोस्, you know, तपाईँको ब्याकग्राउन्डहरू हेर्नुहोस्, his background. If they are compatible, then please go ahead and get married. I wish you all the best भन्न चाहन्छु and have a happy children.
हजुर, सो आफ्नो आफ्नो जीवनको चोइसहरू।
Yes. इन्डिभिजुअल चोइस हो यो। तर as a woman I will say, तपाईँ चाहिँ पहिला सक्षम हुनु पर्यो। जब तपाईँ सक्षम हुँदैन, तपाईँले धेरै कम्प्रोमाइजहरू गर्नुपर्छ। You should make you, म त भन्छु महिला चाहिँ एउटा डिसिसन पावर चाहिँ हुनु पर्यो, बुझ्यो? धेरै महिलाले डिसिसन पावर नभएर after 25 years I have seen divorces.
Yeah, very true.
अन्त यो के हो त? किनभने त्योभन्दा अगाडि उसले त्यो डिसिसन पावर नगर्नु खोजेको and she lost her youth, no? She gave everything and after 20 years she is divorced and he is married to someone else. That is wrong.
या, त्यसैले आफूलाई इम्पावर गर्नु पर्यो, त्यो पोइन्ट भयो। हजुरको अलिकति व्यक्तिगत जीवनतर्फ जाउँ। हामी एकदमै राजनैतिक बहसमा छौँ। कस्तो खुसी लाग्छ म्याम, कति व्यक्तिगत जीवन भन्दाखेरि हजुरको चाहिँ अपब्रिङ्गिङ, स्कुलिङ नै इन्डियामा थियो।
All round.
नेपालको इलाम जिल्लामा, इलाम कुन ठाउँ? मानेभन्ज्याङ म्याम?
हजुर, हो, मानेभन्ज्याङ।
मानेभन्ज्याङको तपाईँको पुर्ख्यौली त्यहाँ हुनुहुन्थ्यो हजुरबाबाट लिएर। हजुर, त्यहाँबाट तपाईँको चाहिँ, तपाईँ त विराटनगरमा जन्मिनु भएको अरे, हजुर।
मेरो मामाकोमा। मामाहरू चाहिँ विराटनगर।
त्यसपछि इन्डियाको स्कुलिङ थियो, त्यसले गर्दा हजुरको नेपालीमा अलिकति गाह्रो छ। त्यो चाहिँ म हजुरको अफिसमा नै काम गर्दाखेरि थाहा पाउँछु, बुझ्छु, होइन? सो यो हजुरको अफिसमा काम गरेको कुरातिर नै जान चाहन्छु म्याम, because एकदम रमाइलो छ। तर त्योभन्दा अगाडि चाहिँ इन्डियाको स्कुलिङ र नेपालको स्कुलिङ कति के फरक पाउनुभयो म्याम?
Vast difference. तर अहिले त नेपालको स्कुल जुन मेरो बेलाको, I'm talking about म जब पढेँ त मेरो त्यो अबाउट 40+ इयर्स अगाडिको कुरा हो नि त म त। सो त्यति बेला त नेपालमा प्रपर स्कुलिङहरू थिएनन्, त्यस कारण we had to study in इन्डियामै पढ्यो, होइन? तर अहिले if you अहिलेको कम्पेरिजन गर्नुहुन्छ भने त अहिले त we have very very good schools in Nepal हो नि, best, one of the best स्कुलहरू छ यहाँ त। त्यही कारण आइबी करिकुलम पनि त छ नि यहाँनिर। त्यस कारण अहिले त प्रब्लम छैन, तर हाम्रो बेलामा चाहिँ गाह्रै थियो। र अर्को कुरा चाहिँ के छ भने इन्डियन एडुकेसनमा चाहिँ जस्तो आज नेपालभित्रै पढ्यो भने चाहिँ तपाईँ नेपाली नेपालीभित्रकोमा सेयरिङ हुन्छ, होइन? अहिले पनि। तर I studied in India, त्यहाँ चाहिँ इन्डियाभरिको डिफ्रेन्ट इन्डियन मान्छेहरूसँग बसेर हुर्केन, त्यो experience is the most wonderful experience for me. किन मैले डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट पिपल, फेरि they are brilliant people है। साउथ इन्डियनको Indians are very very brilliant हो। त्यो कल्चरहरूमा म हुर्केँ, होइन? So it is very interesting for me. त्यहाँको एडुकेसन त म भन्छु, I don't, one of the best in the world.
पछि हजुरको लोरेटो कलेजमा, पछि कलेज लाइफ चाहिँ त्यहाँ गर्नुभयो, होइन? लोरेटो कलेजमा के थियो म्याम, मास्टर डिग्री सकाउनु भएको थियो। I think मैले जब ट्र्याकमा काम गर्दाखेरि हजुरकै को कजनले भन्दाखेरि चाहिँ डबल डिग्री गरे हो भन्ने सुनेको हो। त्यो डबल मास्टर डिग्री गरेको दुईवटा सब्जेक्टमा?
नै, I have not done double master. म इङ्ग्लिसमा मात्रै हो, but I had gone to do political science in Delhi युनिभर्सिटीमा। मैले मास्टर्स इन पोलिटिकल साइन्स गरेको थिएँ। त्यहाँ चाहिँ मलाई फुड पोइजनिङ भएर मलाई I fell sick, अन्त डर लाग्यो। अन्त that's why I didn't complete my, नभए मलाई मेरो रुचि चाहिँ वाज पोलिटिकल साइन्स हो।
हजुर हजुर हजुर
because मेरो ग्रेजुएसनमा चाहिँ मैले one subject was political science थियो।
नेपालको शिक्षा प्रणाली अब अहिले म कुनै पनि पार्टीमा बिलङ भएर त्यस्तो एक्टिभली लागेको छैन, यो न म्याम सबैलाई थाहा छ। र त्यो मैले बोल्दाखेरि मान्छेहरूले बेला बेला गेस गर्ने कुराहरू, यो गर्न ला होला कि यसले भन्ने कुराहरू आइरहन्छन्, आफ्नो ठाउँमा छ, होइन म्याम? तर मैले श्रम संस्कृति पार्टीबाट अपेक्षा राखेको हाम्रो शिक्षा प्रणालीमा केही परिवर्तन आउँछ कि भन्ने खालको आशा राखिरहेको छु। किन भन्दा हाम्रो शिक्षा प्रणालीले, मेरो बेलाको शिक्षा प्रणाली, होइन, म जुन स्कुलमा गाउँमा पढेँ म्याम, त्यति बेलाको स्कुलिङले त हामीलाई त काठमाडौँ पठाइदियो नि त, होइन? म काठमाडौँ आएँ, यो चौतारी थियो, म यहाँ बिसिन्थेँ केही समय, त्यसपछि फेरि अर्को देश पलायन हुने त्यो खालको सपनाहरू बोकेर, त्यो खालको योजनाहरू बनाएर हिँड्ने बनायो नि त। अबको स्कुलिङले गाउँमै बस्ने, त्यहाँ श्रम गर्ने, त्यहाँ एग्रिकल्चर गर्ने त्यो सिकाउँछ। श्रम संस्कृति पार्टीले चाहिँ हरेक जिल्लाको गाउँ गाउँमा एग्रिकल्चर गर्नुपर्छ, कृषि प्रधान देश हो नेपाल, हामीले कृषि गर्नुपर्छ भन्ने योजनाहरू ल्याउँछ।
यस, 100%। अहिले यहाँ you just told होइन कि म स्कुल पढेँ, त्यहाँबाट काठमाडौँ आयो, त्यहाँबाट प्लान वाज विदेश, राइट?
हजुर।
यो तरिकाले हामीलाई राज्यले सिकाएको थियो नि त।
हजुर हजुर।
They never gave you the confidence कि तिमी यति पढेर तिम्रो आफ्नो देशमै तिम्रो लागि छ भने कहिले पनि यो सपना दिएन।
Never.
Never. They only told you तिमी देशदेखि बाहिर जानुपर्छ, पढिसक्यो भने देशभित्र केही छैन। त्यस कारण निराशा थियो युथहरूलाई। तर अहिले श्रम संस्कृति पार्टी अध्यक्षज्यूको चाहिँ एउटा एडुकेसनको पनि धेरै राम्रो सिस्टम छ कि तपाईँको 3 दिन स्कुल गर्ने, अरू बेला चाहिँ तिमी श्रम गर्ने भन्नुभएको छ कि स्किल डेभलपमेन्ट।
काम गर्ने,
Let's not चाहिँ मान्छेले यही श्रम श्रम शब्द पनि बुझ्नुहुन्न कि it's about skill development, ट्रेनिङहरू। र उहाँले फेरि के अरे 12 क्लास पढेर you have to go for the army training भन्दैछ, होइन? हो, यस्तो कुराहरू जुन चाहिँ एउटा विकसित देशहरूको जुन प्र्याक्टिसहरू छ नि, उहाँले त्यो हेरेर पनि भन्नुभएको छ नि त। सो उहाँले आर्मी ट्रेनिङ किन भन्नुभएको छ थाहा छ? Because तपाईँ विदेश जानुभन्दा अगाडि तपाईँले आर्मी ट्रेनिङ गऱ्यो भने तिमी देशप्रतिको माया, मोह, रेस्पेक्ट तिमीले त्यो मनभित्र राख्नु सक्छौ कि। यहाँ त देशको माया भन्ने तपाईँलाई सिकाएकै छैन। कहिले सिकाएको छ? You need to love your country भन्ने सिकाएको छ? छैन नि त।
नेभर।
यहाँ सपना मात्रै के दिएछ, तिमी पढेर विदेश जानु छ भने मात्रै तपाईँलाई गाइड गर्छ। यहाँनिर काठमाडौँमा कतिवटा एडुकेसनल कन्सल्टेन्सी छ, यसले पनि त बताउँछ नि देशको what is the nature of my country, मेरो देशले राज्यले चाहेको के हो भन्दा त आँखा जहाँ घुम्छ हरेक बिल्डिङमा म कन्सल्टेन्सीहरू देख्छु, राइट?
हजुर, एकदम।
यो के हो त?
म्यान पावर कन्सल्टेन्सी तपाईँको बाहिर जाऊ भने हो, होइन?
र अर्को कुरा के पनि मैले देखेको भने विदेशमा चाहिँ हाम्रो यङ जेनेरेसनलाई पठाइदिनु भयो र नेपालमा चाहिँ 5 स्टार खालको हस्पिटल खोलिदिनु भयो। त्यो विदेशबाट छोराछोरीले पठाएको पैसा चाहिँ उसको आमा बाउलाई हस्पिटलमा ट्रिट गर्नु। This is the government. त्यो गाउँको मान्छेहरूलाई यहाँ जुन यत्तिका हस्पिटल खोलेको छ, can they afford? पैसावाला भएको मान्छेको त घर बेच्नु पऱ्यो भने चाहिँ जग्गा बेच्नु पऱ्यो एउटा ट्रिटमेन्ट गर्नु, गाउँको केही नभएकोले के गर्ने?
एकदम गाह्रो छ म्याम। त्योमा पीडित म आफै पनि हो।
अन्त?
प्राइभेट हस्पिटलतिर मेरो आमालाई राख्दाखेरि यति गाह्रो हुन्थ्यो म्याम, किन भन्दा सरकारीमा गयो कुर्न र उता दौडिन ठिक्क हुन्छ।
ठिक्कै हुन्छ।
सरकारी हस्पिटलमा गयो तपाईँको यो गर्न जा त्यो म फेन्ट हुनु मेरो कानको मैले हजुरलाई स्टोरीहरू सुनाइहालेँ, सडन हियरिङ लस सफर भएर भएर सरकारी हस्पिटलमा पनि राम्रो राम्रो डक्टर हुनुहुन्छ अनि सुनेर पुगेँ म। अनि तर प्रक्रियाहरू देखेर म पागल भएको म्याम, त्यो लाइन देखेर, सिस्टम देखेर। तपाईँको फोन पे छैन कतै ठाउँमा। वीर हस्पिटलको अहिले चाहिँ सानो काउन्टर राखेको छ, मेबी त्यो भित्र के गर्छ थाहा छैन, मेबी को व्यक्तिकोमा चाहिँ हामीले डिपोजिट गरिन पर्छ होला, सानो काउन्टर तल रहेछ, तर डिरेक्टली हस्पिटलकोमा चाहिँ पेमेन्ट गर्नु माथि मिल्ने छैन म्याम।
कसरी त्यस्तो त हस्पिटलको अकाउन्ट नभएर?
त्यो फोन पेमेन्ट किन भन्दा फोन पे भयो नि, भयो डन भनेर मान्छे हिँड्यो अरे, त्यसो त्यहाँको कर्मचारीले भनेको मलाई डन भन्यो अरे, अनि पैसा एकैछिन टाइम लाग्छ नि त, अनि मान्छे स्वार्थ गइहाल्छ, पेमेन्टै नआएको हुने कति घाटा भयो। त्यो कारणले हामी चाहिँ क्यास पेमेन्ट गर्छौँ भन्ने खालको कुरा गर्यो। अनि त्यसले त मलाई त लम्बाइदियो नि त म्याम, हामी त अहिले त फोन पे बोकेर हिँड्छौँ, स्क्यानमा पेमेन्ट गर्छौँ, अनि फेरि एटिएम दौड्यो आऊ।
ए that means government hospital जति पनि छ त्यहाँ पनि इजी त छैन सिस्टम प्रोसेसहरू?
हजुर, गाह्रो छ म्याम। छ कुनै कुनैमा, तर धेरै राम्रो ऊ छ, सजिलो छैन, सहज टक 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 हुने खालको छैन।
जनताले चाहेको हरेक कुरा सजिलो हुनुपर्छ कि पर्दैन? विकसित देशमा क्लिक अफ अ माउस सबै काम बन्छ नि त।
स्पेसल्ली काहीँ पनि सरकारी कार्यालयहरूमा जाँदाखेरि फ्रस्ट्रेसन नहोस्, फ्रस्ट्रेटेड भएर निक्लिनु नपरोस् भन्ने हो।
तर हुन्छ नि जहाँ पनि।
हजुर, हुन्छ म्याम। अनि हामीले स्कुलिङको कुरा गऱ्यौँ, राजनीति हुँदो रहेछ, हाम्रो शिक्षाले कता गाइड गरेको छ, हाम्रो शिक्षा के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ मैले चाहिँ अहिले म विगतमा गएर अलिकति त्यसलाई चाहिँ रियलाइज गर्न सक्छु कि एग्रिकल्चर गर्ने मान्छे चाहिँ एग्रिकल्चर गर्दा हामीलाई खिल्ली उडाउने म्याम, होइन?
त्यस्तो कल्चर बनाएको थियो।
बनाएको थियो, त्यो राजनीति रहेछ नि त होला भन्छु है म्याम।
एक्ज्याक्टली।
हजुरले भनिदिनुहोस् अब, होइन?
100%।
के थियो म्याम, मलाई म गाउँको, मेरो गाउँबाट भिङ्गिठे भन्ने स्कुलमा पढ्नको लागि 2 घन्टा टाढा जानु पऱ्यो, म आउँथेँ। अनि त्यहाँ केटाहरूले मलाई के भन्दै जिस्कायो भन्दा, ए मगर्नी भनेर मर्नी मर्नी सर्टकटमा तलको उहरूले चाहिँ भन्ने होइन, यो मर्नीहरू यत्रा ठुला डोका बोकेर हिँड्थे बाई माथि अनि कोदारोटी खान्थे भनिदिएपछि यति इन्सल्ट भयो म्याम मलाई, यति इन्सल्ट भयो होइन। म चाहिँ ल म घाँसको भारी बोक्नु, कोदालो खन्नु त एकदमै नराम्रो रहेछ भनेर त्यो शिक्षाले मलाई काठमाडौँ पठाइदिएको थियो कि म्याम।
See, good point. सो अध्यक्षजी, हाम्रो हर्क साम्पाङज्यू भन्नु कुरा ठिकै भन्नुभएको थियो त, तपाईँलाई काम श्रम गर्नु चाहिँ लाज भन्ने कल्चर बनाइदिनु भयो।
लाज भन्ने लाज हुन्थ्यो म्याम। हाम्रो बेला म किसानको छोरी म्याम, हामीले कोदो रोप्थ्यौँ, धान रोप्थ्यौँ, गहुँ रोप्थ्यौँ, बाली खेतीबाली यति धेरै यति धेरै सम्पत्ति भएको मान्छे हामी, गाई बाख्रा भैँसी भएको मान्छे।
अन्त
खनिरहेछ भने खिल्ली उडाइदिने, बिल्ला उडाइदिने, ए खनिरहेको थियो। भलिबल खेल्न, म भलिबल खेल्थेँ म्याम एकदमै, त्यति बेलाको त्यताको एरियाको राम्रै भलिबल खेलाडी थियौँ हामी। अनि भलिबल खेल्ने ठाउँमा जाँदाखेरि मलाई लाज हुने, बङ बङ परेर कोदालो खन्थ्यो भनेर खिल्ली उडाइदिने, भारी बोकेको थियो भनेर खिल्ली उडाइदिने होइन म्याम। त्यो गर्दाखेरि त्यसले त त्यो त कलिलो बच्चालाई त नराम्रो तरिकाले असर गर्यो नि त मेरो ब्रेनमा त।
हो त नि।
मैले एग्रिकल्चर गर्नु हुँदैन, म चाहिँ सुकिलो मुकिलो भएर सहरतिर हिँड्नुपर्ने रहेछ भन्ने खालको मेरो त ब्रेन वास त्यसरी गरिदिएको रहेछ नि त। त्यो त अहिले बुझेँ नि त म्याम मैले।
हो हेर, बाफ्रे, त्यस्तो त्यही त माने हामीलाई जुन हाम्रो मौलिक थियो नि कुराहरू, त्यसबाट हामीलाई टाढो राखिदियो जानी बुझी।
हजुर हजुर, राखिदिएको रहेछ। हजुर हजुर
this is call राज्यको पोलिसी करप्सन, राज्यको नेचर। यो भनेको उसको नेचर हो।
हजुर हजुर।
They didn't want us to, हाम्रो देशबाट माटोको माया भनेर हामीलाई टाढो राख्यो। अध्यक्षज्यूले भन्नुहुन्छ नि अहिले माटो खेलायो भने ए छिछि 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 हात धु भन्छ अरे।
हो म्याम, हो, त्यही नै बनाइदिएको। हाम्रो बेलामा त्यो बनाएको थियो म्याम, हाम्रो बेलामा त्यो बनाइदिएको थियो।
त्यही भनेको।
हजुर, त्यो त पोलिटिक्स रहेछ भनेर त अहिले बल्ल अलिकति चेत हुँदै आएँ नि म्याम, बल्ल बल्ल बुझ्यो।
यस, आइसक्यो होइन
त्यसपछि मेरो बाउले जे कुरा उठाउनु भयो थियो, मेरो बाउले काम गर्नुपर्छ, एग्रिकल्चर गर्नुपर्छ भनिरहन्थे कि होइन।
भन्थ्यो।
अनि मेरो बाउलाई कसैले नमान्ने होइन, यसले यस्तो भन्छ, ए यो जहिले पनि यो खेती किसानीभित्रै सड्डिएर मर्ने मान्छे हो, यसले विकास गर्न प्रगतिको यो विरोधी हो भन्ने मेरो बाउलाई।
हो हेर मामा,
तर वास्तवमा त यो रहेछ नि त होइन।
आज रियालिटी त्यही भयो त। आज हाम्रो पहाडको तपाईँ हेर्नु जतासुकै सबै खाली छ नि, बाँझो छ नि।
यत्रो यत्रो रुख उम्रेछ म्याम मेरो खेतमा, त्यहाँ 12-13 मुरी धान हामीले स्याहार्ने खेतमा यत्रो यत्रो उम्रिरहेछ।
आमा अन्त
अब यहाँसम्म आएँ म्याम, म आधा उधी भएँ, अब फेरि फर्केर एग्रिकल्चर गर्नु जानु त मलाई गाह्रो गाह्रो परेको अवस्था छ नि त म्याम होइन।
तर एउटा चिज म प्रमिस गर्छु है, श्रम संस्कृति पार्टी जब आउँछ नि, तपाईँको त्यो बाँझो खेतमा श्रमदानबाट त्यहाँनिर भरिभराइ गर्नेवाला छ। त्यो मिसन हाम्रो सुरु हुँदैछ। जुन जुन बाँझो खेत छ श्रमदानले त्यहाँ फलाउने छ फलफुल या उब्जाउ जे हुन्छ।
हजुर, So hopeful. महिलाहरूको सहभागिता कस्तो छ म्याम राजनीतिमा अहिलेको यो अवस्थामा, पहिलाको र अहिलेको तुलनामा महिलाहरूको राजनीतिक अवस्था कस्तो छ, सहभागिता?
अहिले सोफार हेर्दा, अहिलेको प्रेजेन्टली हेर्दा चाहिँ there lot of वुमेनहरू आउनु भएको छ। र म हर्क साम्पाङज्यूको हाम्रो श्रम संस्कृति पार्टीको बारेमा भन्दा चाहिँ अरूले 33% महिला भन्छ, हाम्रो चाहिँ 50% महिला।
हजुर, 50%।
That is a big change in politics.
किन यो 33 किन गरे हो म्याम? किन भन्दा महिलाहरूलाई चाहिँ त्यति मात्रै, त्योभन्दा माथि आयो भने के हुन्थ्यो?
त्यही त सङ्ख्या के हुन्छ त्यही भन्दै सोध्दैछु। जबकि उनीहरू बराबरको उयो छ, रेसियोमा हेऱ्यो भने मेल फिमेलको रेसियो बराबर छ, तर why 33?
हजुर,
त्यही पनि अब हिजोको
त्यो कसले गरे हो?
राज्य सत्तामा जो जो बस्नु भएको थियो उहाँलाई सोध्नु पर्यो। महिलालाई चाहिँ यहाँ त देवी पूजा गर्छ नि, सबै गर्छ होइन, धरती माता भन्छ, तर महिलालाई जब तपाईँले अधिकार दिने बेलामा चाहिँ why 33%?
हजुर
यो त सोधौँ न अब हिजोकोलाई। हर्क साम्पाङज्यूले त 50% भनिसकेको छ,
हजुर, त्यही त। हजुर, त्यही त। हामी पुरुष महिला यति धेरै छौँ, अनि त्यो पर्सेन्टेज छुट्याउने मलाई चित्तै नबुझ्ने, किन 33% मात्रै किन?
किन हो, किन
Why if 100% महिला नै आउनेवाला भयो भने के हुन्छ त होइन?
आयो भने के हुन्थ्यो? एक्ज्याक्टली त्यही भने।
यो चाहिँ मलाई नै हाँस उठ्दै थियो।
यो भनेको मान्छेको माइन्ड सेट, पेट्रियार्कल सोसाइटीमा महिलालाई चाहिँ तलै राख्छ नि त।
हजुर।
Male is the dominant figure, he is the के भने प्रोभाइडर अफ the family भन्ने सोचमा यो राज्य बनेको हो नि त। त्यही कारण महिलालाई त यति पनि दिएको नि, इन्टरनेसनल एनजिओहरू लबी गरेर त्यो 33% महिलाको त पछि हालेको होला। त्योभन्दा पहिला त if you go back to इतिहासमा हेरेर त महिलाहरू त थिएन होला त नि पोलिटिक्समा।
र जस्तै यति धेरै इदर तपाईँको यो सोसियल साइट्सहरूको विकाससँगै यति धेरै घटनाहरू हामीले सुन्नमा पाउँछौँ। यो पहिला पनि हुन्थ्यो, तर सोसियल साइट्स नभएको भएर त्यति साह्रो सुनिँदैन थियो। इदर अहिले धेरै भएको छ, त्यो म भन्न सकिनँ, तर एकदमै महिला हिंसा बढिरहेछ म्याम।
एकदम।
महिलाहरू त आउनुभयो नि त, महिलाहरू त राष्ट्रपति पनि हामीले देख्यौँ, अहिले पहिलो प्रधानमन्त्री पनि देखिरहेछौँ, महिला प्रधानमन्त्रीहरू हरूभन्दा नि मन्त्री देखिरहेछौँ। त्यसले गर्दा महिला दिदीबहिनीहरूमा हुने हिंसा घट्नु पर्थ्यो कि झन् बढेको हो, के हो अहिलेको अवस्था?
यसको बारे चाहिँ म एकदम राम्रो एक्सप्लेन गर्छु है। महिला पावरफुल वुमनहरू कहिले पनि पावरमा आएन, कुनै ठाउँमा आएन। उहाँले मेलहरूले चुज गरेको महिलालाई यसरी तानेर ल्याएको के। That is why you have never saw the change. उनीहरू आफै कसैको आश र भरोसामा ल्याएर आएको महिला हो। ऊ जो मान्छे एम्पावर छैन, जो महिला कसैको आशमा बस्ने महिलाले अरू महिलाको प्रतिनिधित्व गरेर उसको जीवनमा परिवर्तन ल्याउन सक्छ? छैन। You can tell, आजसम्म नेपालमा महिला नेत्रीहरू नभएको होइन, छ। तपाईँ हेर्नुहोस् त, उहाँले आफ्नो जीवनमा आफ्नो लागि के गरेछ र आफ्नो घर वरिपरिको लागि के गरेछ, त्यो त उहाँलाई तानेको के यहाँ त कोटामा तानेको, कोटा, महिला कोटा खोलेछ नि त।
कोटामा कोटा भनेर खुलेर ओपन कम्पिटिसन किन हुन सक्दैन म्याम? भन्नाले कोटा महिलाको लागि मात्रै कोटा भने, कोटा भनिसकेपछि त फुलफिल गर्नको लागि जो पनि ल्याउने भयो नि त, होइन?
ओपन एउटा कुरा चाहिँ यसमा चाहिँ दुई किसिमको छ हेराइ। कोटा जरुरी भयो किन महिला वाज अलवेज सप्रेस्ड यो सोसाइटीमा, त्यसै कारण उनीहरूलाई अपलिफ्ट गर्नुको लागि त्यो quota system is there so that उनीहरू। तर के गर्यो, पावरफुल वुमनलाई चाहिँ ल्याइदिएन कि त्यो कोटामा, उनीहरूको इसारामा नाच्ने महिलालाई मात्रै तानेर ल्याएको हो।
ल्याइँदैन।
त्यही कारण
भन्न खोजेको यसमा पनि फेरि लैङ्गिक भेदभाव नै भयो यहाँ पुगेर पनि।
भएको छ। यहाँनिर कस्तो भयो भने मेलले फेरि डोमिनेट गर्यो कि जो महिला उसको यस म्यान हुन्छ उसलाई ल्याएर राख्यो।
विवाह पनि त्यसरी गर्ने म्याम नेपाली समाजमा, होइन?
हो त नि।
होइन?
यसको बारे अर्को पनि भनिदिउँ, महिला चाहिँ धेरै फड्को मारेर आउनुभयो अगाडि, तर मान्छे मेल is still behind.
ए हजुर
यो हो, this is the reality. उनीहरू चाहिँ अगाडि बढेन कि, तर महिला अगाडि, एट सल्युट टु महिला, धेरै अगाडि आउनु भएको छ।
हजुर।
र त्यो मेलहरूले तपाईँको त्यो पावरफुल पर्सनालिटी छ नि, त्यो डिसिसन मेकिङ, तपाईँलाई डराउने भनेको तपाईँको डिसिसन मेकिङ पावरले, बुझ्नुभयो?
डरायो। हजुर हजुर हजुर।
भोलि सानो प्रब्लम भयो भने त you'll make a decision हो। Male don't want a women who can make a decision.
त्यस्तो रहेछ म्याम, मैले त्यो फिल गरेँ। किन भन्दा यो जस्तै विवाहका कुराहरूमा आउँदाखेरि यो पोलिटिक्समा जे भइरहेछ, यो त हाम्रो त संस्कारबाट पहिला समाजबाट आएर बल्ल पोलिटिक्समा आयो नि त म्याम, होइन?
सही बात।
त्यसले गर्दाखेरि यस्तो पो रहेछ, बल्ल बुझ्दैछु क्या म्याम मैले समाजहरू, होइन?
सही भनेको।
अनि तिमीले भनेको मान्नुपर्छ, अनि बल्ल तिमीले चाहिँ बुढा पाउँछौ भनौँ न, उसले भनेको मान्नु पर्यो, तिमी आफ्नो डिसिसन मेकिङ गर्नु भएन, हुनु हुँदैन।
यस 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 ये हुँदैन। अन्त कहिले हुन्छ जब male and female is partners होइन भनेपछि एउटाको हाबी हुनु त मिलेन नि त।
हजुर हजुर, तर छ हाम्रो देशमा त।
And plus both are human being, तपाईँको पनि इमोसन हुन्छ, उसको पनि हुन्छ। अन्त एकअर्काको त काहीँ न काहीँ त you have to compromise नि। केटा चाहिँ कम्प्रोमाइजै नगर्ने, केटी मात्रै कम्प्रोमाइज गर्ने, that is also wrong. फेरि यो भन्दाखेरि फेरि आउँछ धेरै पोस्ट, ए उहाँ त विरोधी भन्छ मलाई है। तर म के भन्नु चाहन्छु, लाइफमा everyone should be happy.
एकदम।
It's not that male मान्छेलाई खुसी पार्नु चाहिँ महिला जन्मेको त होइन नि त, महिलालाई पनि त खुसी पार्नुपर्छ, मेलको पनि त responsible. So each happiness is the most important ingredient. कुनै केटा होस् या केटी, खुसी हुनु चाहिँ उसको अधिकार हो कि, it's a inborn that right हो क्या, उसको राइट हो। She has to be happy. Unhappy भएर तपाईँको लाइफ कहिले पनि खुसी हुनुहोस्, there is nothing you can do in life if you are unhappy स्टेटमा। तपाईँ ह्याप्पी भयो भने मात्रै तपाईँ घर खुसी हुन्छ, एभ्री वान अराउन्ड your आउटसाइड तपाईँको त्यो के भन्छ त्यो एनर्जी हुन्छ नि, then only radiates चारैपट्टि, नभए हुँदैन।
खुसी हुन्छ एकदम एकदम। ट्रु।
अन्त महिलाहरू बेसी डिप्रेसनमा जाने कारण केही होला नि त, बुझ्नुभयो?
हजुर। अहिले युथहरू, महिलाहरू, पुरुषहरू पनि अहिले मान्छेहरू एकदमै मानसिक समस्याको कुराहरू हामी समाजमा छपछप्ती देख्न सक्छौँ।
एक्ज्याक्टली,
आत्महत्याको रेसियो पहिलाभन्दा एकदमै बढेको छ।
यस, बढ्यो किन? त्यही कारण हो, because मान्छेले आफ्नो मनको कुरा बाहिर राख्नै हुँदैन, डराउँछ कि के भन्छ कसो भन्छ। हिजोकोसम्म यो थाहा थिएन नि त। जब तपाईँले हिजोको तपाईँको अधिकार चाहिँ थाहा थिएन भने तपाईँले त्यो इस्यु निकाल्थेन, नथिङ। त्यही कारण एउटा इङ्ग्लिसमा उखान छ, इग्नोरेन्स is bliss भन्छ नि। तपाईँले केही चिज जानेको छैन भने अज्ञानतामा एभ्रिथिङ is fine.
तर जब अलिकति ज्ञान बढ्दै आउँछ, तपाईँको अधिकारको कुरा आउँछ, सबै बुझ्नु आउँछ, we are equals भन्ने आउँछ, होइन, त्यहाँबाट त प्रब्लम सुरु हुन्छ। सो जस्तो एउटा क्रिस्चियनकोमा एडम एन्ड इभ थियो नि, एडम एन्ड इभलाई जङ्गलमा भगवान्ले क्रिएट गरेर राखेको थियो अरे कि त्यो एप्पल थियो अरे, यो चाहिँ नखा, यो चाहिँ डेभल हो भनेर त्यही चाहिँ त्यो साँप आएर यही चाहिँ खा भनेर चाहिँ त्यहाँबाट उनीहरूलाई लाज लाग्नु अरे, के के भयो अरे। सो उनीहरू जन्म मृत्युभित्र पनि पस्नु पऱ्यो। सो उनीहरूको लाइफ टोटली चेन्ज के। हाम्रोमा पनि त्यही भयो। अहिले हामीलाई चाहिँ के भयो भने अज्ञानतासम्म चाहिँ महिला खुसी थियो, जब उसलाई ज्ञान आयो त्यो चाहिँ मान्छेले एक्सेप्ट गर्नु नसके। मैले अघि भने नि, they need to change now. It's not a woman, it's a man who has to change the mentality.
Yeah, true, very true. पछिल्लो समय धेरै कुराहरू परिवर्तन हुँदैछ, राम्रो पनि हुँदैछ। होपफुल्ली यसरी महिला लिडरसिप आउँदै गर्दाखेरि महिला हिंसाका कुराहरू, घटनाहरू घट्दै जाला, अलिक कम पनि हुँदै जाला।
100%, त्यो त मेरो टप प्रायोरिटीमा छ। तपाईँले यहाँ हेर्नु न, नेपालमा डान्स बारमा जुन मेरो नेपाली चेलीबेटीहरू नाच्नुहुन्छ, यो त्यो ब्लू डायमन्ड सोसाइटीको जुन भाइ बहिनीहरू हुनुहुन्छ, द्याट जेन्डर्सहरू, do you think उनीहरूले गर्ने काम भनेको चाहिँ त्यो सेक्सुअल बिजनेस हो उहाँको काम? It's not, no.
No.
अन्त but why are they pushed there? Why are they given a better opportunities in life? उनीहरूको जेन्डर पो has a problem, right? But काम गर्नु, गरेर खानु, माथि बढ्नु त every human being has that quality, होइन?
तर हाम्रो त लिगल रूपमा एक्सेप्ट नभएको भएर नागरिकता दिँदैन, त्यसरी लिगल रूपमा काम गर्नु गाह्रो छ भनेर त्यस्तो पेसा रोजेको भन्ने उनीहरूले चाहिँ त्यस्तो खालको स्टेटमेन्ट दिइरहेको हुन्छ नि।
ए रियली? तर अहिले त दिन्छ होइन नागरिकलाई, अदर जेन्डर भनेर दिन्छ, अदर्स भन्छ, दिन्छ।
हजुर, भन्न खोजेको विगतमा त्यसरी उनीहरू चाहिँ त्यो काममा जान बाध्य भएको भन्ने खालको।
ए अनि त्यो राज्यको जिम्मेवारी थिएन कि तपाईँको एउटा वान सेक्सन अफ अ सोसाइटीको नेपालीहरूलाई यस्तो समस्या छ भने त्यो त इमिडिएटली एउटा डिसिसन गर्नु सक्थेन? त्यही त म अहिलेभन्दा धेरै अगाडि कुरा गरेको, जुन चाहिँ मैले लाजिमपाटमा एकचोटि म राति 12-1 बजीतिर म कुनै पार्टीबाट आउँदाखेरि I saw whole lined up in Lazim, म त दुःख लाग्यो।
ठमेलमा हुन्छ म्याम, त्यो लाजिमपाट ठमेलको तपाईँको सञ्चय कोषको बाहिरतिर तपाईँ राति हिँड्नुभयो भने खुलेआम त्यहाँ त्यस्तो खालको।
आमा, त्यही भने that's very स्याड भनेको।
हजुर, रमाइलै कुराकानी भइरहेछ। म एकचोटि यो कुरा म मेरो अडियन्सको लागि रिभिल गर्न चाहन्छु, किन भन्दा म्यामलाई थाहा छ, मलाई थाहा छ, सर्टेन हामीलाई चिन्ने मान्छेलाई थाहा होला।
हजुर हजुर
म चाहिँ लाइफको पहिलोचोटि काठमाडौँ आएर गाउँबाट आएको भनिहालेँ।
हजुर हजुर
मलाई मेबी मेरो एडुकेसन त्यो पोलिटिकल त्यसले पठाएको रहेछ, अहिले बुझ्छु मैले, होइन।
हो एक्ज्याक्टली
मलाई त लाज लाग्यो खन्न त, होइन म्याम, मलाई कोदालो खन्न लाज लाग्यो, मलाई धान रोप्नु लाज लाग्यो, सुकिलो कुर्ता सुरुवाल लाएर काठमाडौँ आउनु पऱ्यो, होइन, सपना बोक्यो, अब तिमी काठमाडौँ जानुपर्छ, अपर्च्युनिटीहरू खोज्ने सिलसिला, पढाइहरू भन्ने पनि भयो।
हो, सी
पानी लिनु म्याम। त्यसपछि काठमाडौँ आइसकेपछि मेरो जीवनको पहिलो जागिर थियो, त्यो म्यामको अफिसमा गरिरहेको थिएँ मैले।
जब
म्याम, त्यसैले मैले एउटा सक्सेसफुल बिजनेस वुमन भनेर म्यामले चिनाएको पनि। म्यामको बिजनेस हुँदै गर्दा, वैदेशिक रोजगारको बिजनेस हुँदै गर्दाखेरि म चाहिँ त्यहाँ काममा
भन्नु न।
अब म्याम भन्नुहोस् म कस्तो थिएँ?
होइन, she was very nice. तिमी कस्तो थियो याद छ? तिमी मगर कम्युनिटीको रहेछ होइन, मगरको तोतला बोली हुन्छ थाहा छ?
हजुर, बोल्यो
मैले तिमी किन यसरी बोल्यौ भनेर भनेको छु। That was the first thing I said and I told, के भनेको थिएँ, तिमी मार्बल टङ मुनि मार्बल रखाउ, प्र्याक्टिस स्पिकिङ भनेको थिएँ नि। म चाहिँ के हेर्छु भने नि नानी, मेरो लागि एउटा चेली आयो भने कुनै कमजोरी देख्ने I love to correct. म यस्तो मान्छे होइन कि कमजोरीहरू छ जेसुकै होस्, she is working for, no I cannot.
जेसुकै होस्, हजुर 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 हजुर
कुनै म जहाँ पनि you are working in my office, त्यति बेला त्यो मेरो जिम्मेवारी हो।
हजुर
तर even anyone on the street, कुनै चेलीबेटी म कमी कमजोरी म करेक्ट गर्छु नि भाउ।
हजुर।
I love to empower woman. यो त मेरो
Thank you so much ma'am. त्यो मैले हजुरलाई क्रेडिट दिनै पर्छ र पब्लिकली म भन्छु होइन, तपाईँलाई thank you so much for grooming भनौँ न होइन।
हजुर हजुर, most welcome. Yes, my pleasure.
मलाई ग्रुम गर्नुभएको थियो, भन्नुभएको थियो म्यामले मलाई यो कुराहरू, how to speak, how to deal with हुन्छ नि पिपल, Client.
Yes yes, people kind.
अनि त्यसपछि धेरै कुरा सिकाउनु भयो, त्यसले गर्दाखेरि पछि चेन्जेस आयो नि त म्याम ममा।
पुरा म त कति for when you won Miss Mongol, म दुबईमा थिएँ त्यति बेला है, म त कति excited, I was so happy.
हजुर हजुर,
You know, few years back she was there with me and today she is Miss Mongol.
तिमी भन्दा त म गौरव फिल गरेको के।
हजुर, thank you.
I am so happy for you त्यति बेला, and now where you have reached, मैले अघि पनि कुरा गर्दा भनिसकेँ, I am so proud to see you trotting all over the world organizing program. योभन्दा खुसी त मलाई के हुन्छ? मेरो लाइफको ह्याप्पिनेस भनेकै you know the people जो मसँग कनेक्ट हुन्छ नि, उनीहरू लाइफमा जब सक्सेसफुल हुन्छ नि, मेरो success is that.
Thank you so much, ma'am. त्यो खालको छ। मिस मङ्गोलको कुरा निकालिहाल्नु भयो। हाम्रो सुमी दिदीले पार्टिसिपेसन गर्नुभएको थियो, टप 10 पनि आउनु भएको थियो जस्तो लाग्यो।
के हो, थाहा छैन मलाई।
दिदीले 2011मा पार्टिसिपेसन गरेको। त्यसपछि टिकट थियो दुईवटा, त्यो हजुरहरूकै लागि थियो। त्यही दिन नै हजुर दुबई जानुभएको है म्याम?
ओके।
म्याम दुबई जानुभयो, दुईवटा टिकट थियो, अनि त्यो पनि मेबी भिआइपी टिकट के थियो क्यार। अनि सुनिल पल हाम्रो त्यहीँ हाम्रो जब ट्र्याकमा हामी सँगै काम गरेको सर हुनुहुन्थ्यो। अनि जामै सर भनेर, अनि जाऊँ न त, के हो रे यो भने, यस्तो यस्तो इभेन्ट, अनि गयौँ। त्यसपछि मैले लाइफमा पहिलोचोटि केटी मान्छे यसरी बोल्छन्, केटी मान्छे बाहिर आउँछन् होइन, यस्तो मलाई यति क्युरियोसिटी, म त्यो फोकस भएर हेर्न भन्दा नि म निक्लेको निक्लेको थिएँ, किन भन्दा म कहाँ छु, म के गरिरहेको छु, मलाई त्यो कौतूहलता अनि एउटा त्यो मनको त्यो के भन्ने, अब कति म अलिकति कन्जर्भेटिभ सोसाइटी बिलङ गर्छु म्याम, जहाँ छोरी मान्छे बोल्नु हुँदैन, जहाँ छोरी मान्छे चाहिँ खुलेर हाँस्नु हुँदैन, हाहा गरेर लाउड हाँस्नु भनेको म उत्ताउली हो त्यो समाजको लागि।
स्टेजमा।
हजुर, मैले कुर्ता सुरुवाल र मैले प्यान्ट लाउनु, म समाजको अगेन्स्ट अफ सोसाइटी छु भनेर मलाई चाहिँ त्यो खालको धेरै डोमिनेसनहरू, यति धेरै कुराले मलाई यति ट्रिगर गरिरहेको रहेछ, मलाई यति धेरै भित्र बाँधिरहेको रहेछ होइन। त्यो पेजेन्ट देखिसकेपछि ओ my God, अनि मैले सपना बुनेँ। सपना बुनेर त्यहाँ हलबाट बाहिर निक्ल्यो। त्यसपछि मैले खोज्न गुगल गर्न लागेँ। मैले सुमिदिलाई सोधेको थिएँ, बट लाइक अघि नै म्यामलाई भने चाहिँ अफ इयरमा हाम्रो कुरा आउँदा सुमिदी मेबी मुस्ताङ सिफ्ट भइसक्नु भएको थियो। हजुर, त्यसपछि सुमिदीसँग राम्रो कम्युनिकेसन हुन नपाइसकेपछि म आफै सर्च गर्दा गर्दा कताबाट एउटा नम्बर पाएर, I was the one जसले चाहिँ त्यो फर्म नखुल्दै नै गएर
नाम
लेखाएर छोडेर म चाहिँ छु है भनेर चाहिँ आएको। त्यसपछि it was tough competition. हामी 32जना क्यान्डिडेट थियौँ, कम्पिटिटर थियौँ होइन। त्यसपछि मैले कोसिस गरेँ। म मेरो भाषा नेपाली नै हो म्याम, म नेपालीमै बोलेको। अनि कम्पिटिटरहरू, पार्टिसिपेन्टहरू हेर्दाखेरि ओ my God, UK भान्जी, सिङ्गापुर भान्जी भनेछ, तपाईँको के अरे नर्भिक हस्पिटलको नर्स भनिरहेछ होइन, अर्थोपेडिक के पो एमबिबिएस गर्दैछ, अर्थोपेडिक बन्ने रे भन्छ। म त I was like naive ma'am, लामो कुर्ता लगाइरहेको छु होइन, अनि के गर्ने होला। तर जहिले पनि म पनि यस्तो व्यक्ति भइ, त्यति बेला यस्तो व्यक्ति भइसकेको थिएँ, हजुरसँग बस्दा बस्दा घुलमिल हुँदा हुँदा छोरी मान्छेमा एउटा पावर हुनुपर्छ नि, मलाई आइसकेको थियो क्या म्याम। हजुरको एउटा पारा आइसकेको थियो, 5-6 वर्ष काम गरिसकेँ तपाईँको अफिसमा होइन। त्यसपछि चाहिँ this is the right time अनि big opportunity for me. मैले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ यो कमी कमजोरीभित्र आफूलाई अपर्च्युनिटी क्रिएट गर्छु म आफैले भनेर त्यसै हेलमेट लगाउँथेँ। भर्खर स्कुटर जब ट्र्याकमै हजुरको अफिसमा काम गर्दा गर्दै किनेको मैले स्कुटर, फर्स्ट स्कुटर। अनि चलाउँदै हेलमेट लगाएर क्वेसन आन्सर बनाउने अनि प्र्याक्टिस, यो खालको क्वेसन आउँछ भनेर त हामीलाई भनिदिन्छ होइन म्याम, एक्ज्याक्ट त दिँदैन but
something like that, similar क्वेसन्सहरू।
सिमिलर, त्यसलाई चाहिँ आफै बनाउने, आफै आन्सर दिने। त्यसपछि कति कुराहरू हुन्थे, अब गाउँको भन्थे म्याम, अनि म गाउँबाट आएको भन्दाखेरि हेप्ने, कतिजनाले कुर्ता लगाएको भन्दा हेप्ने, यति धेरै त्यो पीडाहरू थियो नि त म्याम। फेरि अर्को एउटा खालको डोमिनेसन, एउटा खालको त्यहाँ सहेर आएको छु, गाउँमा हेरेर आएको छु, फेरि अर्को सुरुवात भयो, अर्को ब्याटल सुरु भयो नि त। अनि रुने, स्कुटर चलाउँदा पुरा कलङ्की बस्दै कलङ्की रुँदै, महेन्द्र पुलिस क्लबबाट चाहिँ रुँदै स्कुटर चलाएर जाने, प्र्याक्टिस गर्ने। अनि त्यो गरेर त्यो प्र्याक्टिसले मलाई चाहिँ निखार्यो म्याम।
धेरै खार्यो, निखार्यो।
त्यसपछि म नेपालीमै बोलेर मिस मङ्गोल जितेँ। सो भन्नुभएको थियो हजुरको अफिसमै काम गरेको केही सरहरूले पनि, त्यो त तिमी त्यो मान्छे होइनौ नि, आशा म्यामकोमा आएर भएको भनेर।
त्यसो भन्छ।
हजुर, त्यति बेला। अनि मलाई एउटा रियलाइजेसन मनमा थियो, बट अरूले भन्ने त झन् मलाई यस हो भने, किन म इफ म अर्को अफिसमा कतै गएको भए सायद यो खालको पर्सनालिटी ममा आउँथेन।
Definitely not.
किनभने त्यसैले credit goes to you. Thank you so much ma'am फेरि पनि, होइन?
Thank you so much. तर एउटा के भन्छ, जो पनि मेरो चेलीबेटी जो पनि जब ट्र्याकमा पहिला काम गरी जानुभएको छ नि, all abroad, you know that, no?
हजुर।
सबै देश विदेशमा सेटल हुनुभएको छ।
हजुर हजुर, एकदम राम्रो गरिरहनु भएको छ।
Everyone is doing very successfully in life.
हजुर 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 म्याम।
मेरो लागि यही हो मेरो सपना, के पो योभन्दा ठुलो सपनै हुनु हुँदैन।
हजुर म्याम, त्यति बेला हजुरले गाली गरे जस्तो लाग्थ्यो हामीलाई, नराम्रो तरिकाले लिन्थ्यौँ, तर वास्तवमा हजुरले गाइड गरेको रहेछ, हो तिखारेको रहेछ, हामीलाई गाइड गरेको रहेछ।
हो त नि, कस्तो तिखारेको तिखारेको हो,
सो यो कुराहरू चाहिँ अहिलेको यङ जेनेरेसनले बुझ्न जरुरी छ।
जरुरी छ।
कुनै पनि कुराहरू कसैले भनिरहेछ भने तिमीलाई त्यो गाली मात्रै हुँदैन।
यस, ओ कति रिसाएको थिएँ।
म्यामसँग कति रिसायौँ है म्याम हामी।
अब एउटा रिसेन्ट कुरा पनि भन्छु, हिजो अस्ति पनि मेरो स्टाफलाई मैले गाली गरेको थिएँ कि बेलुका त रेजिग्नेसन दिएको, बुझ्यो?
हजुर
ल त तिमी जाऊ, भोलि आऊ, फेरि भोलिपल्ट they are normal, because मेरो true nature is a very loving person हो नि त।
हजुर हजुर
तर म spur of the moments I lose my cool, बुझ्यो?
हजुर हजुर
तर जो मलाई चिन्छ, मेरो त्यो anger is a very fleeting moment हो कि, त्यो क्षणिक हुन्छ कि।
हजुर हजुर
उनीहरू चाहिँ मसँग टिक्छ, तर जो मान्छेले मलाई त्यो बुझ्दैन नि मेरो नेचर, मलाई जान्नुको लागि मेरो नेचर बुझ्नु जरुरी छ।
हजुर हजुर। बल्ल त मैले अहिले यत्रो वर्षको हजुरको त्यो सामाजिक सञ्जालको एक्टिभिटिजबाट धेरै कुराहरू हेर्दा हेर्दा र अहिले आएर म बुझ्दैछु भनेपछि म्याम टेक्स टाइम बुझ्नुको लागि।
हजुर हो नि, यस, हो, टाइम हो। अघि तिमी भने नि जुन चाहिँ अहिले त I can sit in front of you and talk, पहिला त हुँदैन।
या हो, पहिला त म्याम अब यस्तो डराउने कि, अनि डराउने, त्यसपछि किन यस्तो होला म्याम भन्थ्यो, तर फेरि त्यही कुराले मलाई एट the same time सिकाइ पनि रहेको रहेछ नि त म्याम, होइन?
That was very fun. हो हो त नि, हजुर
त्यसले गर्दाखेरि अहिले बल्ल बुझ्दैछु म्याम, होइन? त्यति बेला तपाईँसँग हामी डिरेक्टली यसरी डिल पनि गरेन, फोनमा यस्तो यस्तो थियो, अनि अफिसमा बोलायो भने हजुर म्याम यो थियो यो थियो, अनि किन यो भयो भनेपछि कति आन्सर दिन सक्थेन, होइन?
हो, कहिले गरेन।
अनि फर्क्यो।
अन्त त्यति बेला हल्का म्याम रिसाउँथ्यो, तिमीहरू किन जवाब दिँदैन भनेर, right?
हजुर, बोल्नुपर्छ तिमीहरू, झन् म्यामले जे भन्छ झन् भुइँमा हेर्छ भनेर हल्का म्यामले गाली गरे, भन न त मनमा लागेको कुरा बाहिर आएर भन्छ हौ फेरि भन्नुहुन्थ्यो कि म्यामले।
She used to get angry नि।
फ्यामिलीसँगै चिर परिचित छु म्यामसँग चाहिँ म त्यति वर्षदेखि।
हजुर, सो नाइस हो नि।
It was like 7, 8, 9, 10, 11, 11, 12सम्मका, अनि कतिसम्मको नाइब होइन।
8 years 9 हो त नि, हो त नि, आमा। हजुर,
मेरो डकुमेन्टमा अलिकति ठुलो छ उमेर, तर मिस मङ्गोल पार्टिसिपेसन गर्ने बेला म 22 लाग्दै थिएँ।
अन्त अन्त आमा,
तर अल्का म्यामहरूले डकुमेन्ट हेरेर भन्नुभयो, या के भन्नुभयो त, यो त 25 वर्ष पुग्यो नि, अनि बर्थडे मनाइदिँदा ओके फाइन कि म होइन म भन्न नि नसक्ने।
ए हो त्यस्तो, रियली?
25 वर्षको बर्थडे मनाएको, यति हाँस्छु म्याम अहिले सम्झेर। सो
Oh my God, कति हजुर त ए because त्यो तिम्रो बायोडेटामा हाई एज उमेर बढाएको थियो होला नि।
हजुर हजुर हजुर, त्यो थियो। त्यो गर्दाखेरि होइन नि म्याम, मेरो एक्चुअल एज यो हो नभन्ने भन्नाले त्यति बेला एकदमै सोझो भन्दा नि नेक्स्ट लेभलको सोझो थियो।
त्यस्तो पनि नभनेको नि त, त्यही भनेको। तर मेरो लागि चाहिँ तिम्रो ट्रान्सफर्मेसन त it's like के भन्नु, आकाश पातालको ट्रान्सफर्मेसन के। त्यस कारण म जहिले पनि सबलाई देखाउँछु के तिम्रो फोटो, तिम्रो देख्छु नि कुनै, you know she was with me भनेर म गर्व फिल हुन्छ नि त मलाई पनि भयो।
हजुर, credit goes to you ma'am.
तर I am very proud of you.
त्यसरी नै हजुरले ग्रुम गर्नुभएको थियो। सो यो कुरा चाहिँ यसरी हजुरसँग बस्दाखेरि त यो त मैले भन्नै पर्छ, होइन? यो त हाम्रो पछि लाइफ टाइम मेमोरीको लागि पनि बस्छ, होइन ma'am?
Exactly, सही बात, सही बात, सही बात।
So thank you so much ma'am, all the very best.
Thank you so much. Thank you so much. Thank you so much.